त्यही थर्ड पेपरको हैन तपाईले प्रश्न पाएको अनुसार चाहिँ त्यसको सम्भावित उत्तर के हुन सक्छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। र यो मैले बनाएको प्रश्नको उत्तर भनेको मैले आफूले जानेको तरिकाले, आफूलाई लागेको तरिकाले राखेको हो। यसलाई चाहिँ तपाईले यही सर्वे सर्वा हो भनेर नठान्नु होला। योभन्दा राम्रो उत्तर पनि तपाईले लेख्न सक्नुहुन्छ अथवा यति धेरै नलेख्न पनि समयको पाबन्दी अनुसार, तपाईको नलेजको दायरा अनुसार र विषयवस्तुले मागेको अनुसार कति स्पिड छ त्यो अनुसार चाहिँ तपाईले उत्तर लेख्नुहुन्छ। त्यसकारण यसमा चाहिँ ठ्याक्कै यही उत्तर भनेको सबै हो भन्ने नबुझ्नु होला। ल, अब केही जिज्ञासा भयो भने लास्टमा हामी आज लिनेछौँ, त्यसमा गर्नेछौँ। आज चाहिँ अब यो प्रश्न कस्तो लाग्यो र यसको उत्तर कसरी दिन सकिन्छ भन्ने कुरामा चाहिँ आज हामी फोकस्ड हुनेछौँ। देखिएको छ स्क्रिन? देखियो? स्क्रिन देखिएको छ? ठिक छ। साउन्ड सुनेको छ भने म सुरु गर्छु। ओके, ल स्वागत छ सबैलाई पुनः। अब हामी सरासर प्रश्नको उत्तर चाहिँ कसरी लेख्न सकिन्छ भन्ने कुरामा हामी जान्छौँ है। र पहिलो प्रश्न छ, नेपालको लैङ्गिक समानताको अवस्था बारेमा संक्षिप्तमा चर्चा गर्दै यसका लागि नेपालले गरेका प्रयासहरू र आगामी दिनमा चाल्नुपर्ने सुधारका कदमहरू के के हुन् भन्ने छ। अब यो लैङ्गिक समानताको अवस्थाको बारेमा 3 छ। यो अवस्था राख्नुभयो भने 3 भयो। ल, अनि त्यसपछि संक्षिप्तमा चर्चा गर्दै यसका प्रयासहरू भन्ने छ। प्रयासहरूमा पनि 3 मार्क्स छ र सुधार लेख्दाखेरि 4 मार्क्स छ। अब यो कसरी लेख्ने भन्दाखेरि यसलाई कहाँबाट सुरुवात गर्ने, विषय प्रवेश भन्ने संविधानबाट सुरुवात गरे हुन्छ। नेपालको संविधानले समानुपातिक, समावेशी, सहभागितामूलक सिद्धान्तको आधारमा एउटा विभेदरहित, समृद्ध, न्यायपूर्ण समाज निर्माण गर्ने कल्पना गरेको छ र यसका लागि लैङ्गिक समानता एउटा अनिवार्य शर्त भनिदिने, त्यसलाई चाहिँ संविधानलाई लैङ्गिक समानतासँग जोड्ने। त्यसपछि संवैधानिक प्रावधान, आवधिक योजना, विभिन्न ऐन कानुनले लैङ्गिक समानताको दृष्टिकोणले हाम्रोमा चाहिँ के छ, यस्ता विभिन्न नीतिगत संस्थागत प्रयासहरू गरेका छौँ भनेर। त्यसरी दोस्रो सेन्टेन्स, विषय प्रवेशमा मार्क्स त हुँदैन, तर यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईको उत्तरलाई राम्रो बनाउनका लागि अलिक स्टार्टिङ गर्न सजिलो पुर्याउँछ। अब लैङ्गिक समानताको अवस्था कस्तो छ, ढिला नगरिकन। अब लैङ्गिक समानताको स्थापना हेर्दाखेरि राष्ट्रिय जनगणना अनुसार नेपालमा पुरुष 83.6, महिला 69.4% गरी, यो साक्षरताको भने है, हाम्रोमा त जनसङ्ख्या चाहिँ बढी छ, अहिले आउँला म। यसरी साक्षरता, कुल साक्षरता दर 76.2 छ। अब विश्व आर्थिक मञ्च वर्ल्ड इकोनोमिक फोरमले निकालेको अनुसार ग्लोबल यो चाहिँ लैङ्गिक समानताको अन्तराल प्रतिवेदन 2020 मा हामी चाहिँ 106औं स्थानमा थियौँ। यसरी चाहिँ अब हाम्रो अवस्था चाहिँ कस्तो देखिन्छ त हैन, यसको हेर्दाखेरि नम्बर 1, अब यो अवस्था लेख्नुहोस् लैङ्गिक समानताको कसरी लेख्ने भन्दाखेरि एउटा जनसङ्ख्याबाट लेख्ने। सबै प्रदेशमा महिलाको सङ्ख्या पुरुषको भन्दा बढी छ त्यो भन्ने। जनसङ्ख्याको भिन्नताको प्रमुख कारण चाहिँ किन यस्तो भिन्नता भयो त, लैङ्गिक समानतामा असमानता किन आयो भने पुरुषहरू कहाँ गएका छन् त, श्रम आप्रवासनमा गएका छन्। 22 लाखभन्दा बढी मानिसहरू के छन् त विदेशमा छन्, त्यसमा पनि 80% पुरुष छ। त्यसकारण यो लैङ्गिक असमानताको डाटा जनसङ्ख्याले देखाउँछ। अर्को औसत आयु, महिलाहरूको स्वास्थ्यमा अहिले सुधार भएको छ, त्यसकारण महिलाको औसत आयु पुरुषको तुलनामा 2 वर्षले के छ, बढी छ। यसरी औसत आयुमा भन्न सकिन्छ। त्यसपछि अर्को लैङ्गिक समानताको डाटा देखाउने भनेको मातृत्व र बालबालिकाले हैन।
महिला र बालबालिकाको स्वास्थ्यमा उल्लेखनीय प्रगति भएको छ। 2052देखि 2078सम्ममा आइपुग्दाखेरि हाम्रो त्यस बेला जीवित जन्ममा मातृ मृत्यु दर 539 थियो, अहिले यो घटेर 151 भएको छ। डाटा चाहिँ 2052देखि कम्पेयर गरियो। यसरी सोही अवधिमा बालबालिकाको मृत्यु दर पनि 38बाट घटेर 28 भएको छ। भनेपछि बालबालिका र मातृको मृत्यु दरको घटेको छ। डाटा नलेखे पनि यसरी घटेको छ भन्न पाउनुहुन्छ। त्यसपछि शिक्षा अर्को लैङ्गिक समानताको डाटा देखाउँछ हैन। हाम्रो बढ्दो साक्षरताले 7 दशकमा हैन महिलाको साक्षरता दर चाहिँ 1% मात्रै बढ्यो, पुरुषको चाहिँ हैन अझ 84%ले गर्दाखेरि महिलाहरू चाहिँ 17%ले कम साक्षर देखिएको छ। त्यसपछि श्रम बजारको डाटामा राख्नु पर्यो। श्रम बजार अहिले पनि पुरुषभन्दा महिलाको सहभागिता श्रम बजारमा कमजोर छ। पुरुषको सङ्ख्या भनेको श्रममा चाहिँ महिलाभन्दा दोब्बर छ। पेसागत क्षेत्रमा पनि बजारमा पनि महिलाभन्दा पुरुष के छन्, दोब्बर छन्। हानिकारक अभ्यासहरू हाम्रा आधुनिकीकरण भयो तर पुरानो परम्पराबाट आएका हानिकारक अभ्यासहरू अझै बाँकी नै छन्। जस्तै 20 वर्षभन्दा कम उमेरमा चाहिँ हामीले विवाहलाई निषेध गरेका छौँ, तर अझै पनि 1/3 किशोरीहरूको विवाह चाहिँ 18 वर्षमै हुन्छ। यो पनि एउटा लैङ्गिक समानताको कुरा चाहिँ एउटा असमानताबाट भन्न सक्नुहुन्छ। त्यसपछि महिला सशक्तिकरण हैन, महिला सशक्तिकरण चाहिँ पहिलेको भन्दामा अलिकति बढी भएको छ। जस्तै संसदमा महिलाको प्रतिशत बढेको छ। 2064मा महिलाको प्रतिशत संसदमा 12.5 थियो भने अहिले 34, स्थानीय तहको भन्नुभयो भने 45 यो पुगेको छ। यसरी यो 3 मार्क्सको क्वेसन हो। एउटा प्रतिनिधित्वबाट भन्ने, एउटा असमानताबाट भन्ने, एउटा श्रम बजारमा सहभागिता पुरुषको बढी छ त्यो भन्ने, त्यसपछि शिक्षामा महिला पछाडि छन् त्यो भन्ने, मातृत्व बालबालिकामा सुधार भएको छ त्यो कुरा गर्ने, औसत आयुमा पनि महिलाको राम्रो छ त्यो भन्ने, हैन, जनसङ्ख्यामा चाहिँ के छ महिलाको सङ्ख्या बढी छ भन्ने। यसरी चाहिँ लैङ्गिक समानताको अवस्था चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। अब आयो प्रश्न प्रयासहरू। 3 मार्क्समा छ, 7वटा डाटा राखे, 6वटा राखे हुन्छ, 6वटा क्षेत्र समेट्यो हुन्छ, डाटै चाहिँदैन है। अब प्रयास के के गर्यौँ हामीले, के के प्रयास गरेका छौँ 3 मार्क्समा छ। यसलाई इक्जाममा लेख्दाखेरि आफसे आफ छोटो हुन्छ अनि त्यो मार्क्स अनुसार पुग्छ। यो फिडब्याक क्लास हो, यसको चाहिँ तपाईँले यति धेरै नलेखे पनि मुख्य कुरालाई चाहिँ लेख्नुभयो भने कभर गर्नुभयो भने पुग्छ। अब पहिले संविधानमा जाउँ। संविधानको दायित्वमा हामीले लैङ्गिक विभेद चाहिँ संविधानको प्रस्तावनामै लैङ्गिक विभेदहरू अन्त्य गरेर विगतका केन्द्रीकृत राज्यले सिर्जना गरेका हरेक किसिमका विभेदहरू अन्त्य गर्दै भनेको छ नि त। त्यो आर्थिक समानता, समृद्धि, सामाजिक न्याय, समानुपातिक सहभागितामूलक सिद्धान्तको आधारमा समतामूलक समाज निर्माण गर्ने राज्यको दायित्व छ। त्यस्तै सबै निकायमा चाहिँ महिलालाई चाहिँ समानुपातिक सिद्धान्तको आधारमा हामीले सहभागी हुने सिद्धान्त राखेका छौँ। महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षामा सकारात्मक विभेद अनुसार विशेष अवसर हामीले दिएका छौँ। यो चाहिँ संविधानमा। अझ सम्पत्तिको हकमा पनि दम्पतिको चाहिँ समान हक हुने व्यवस्था पनि सम्पत्तिको हकमा गरिएको छ। यसरी लेखे पनि भयो। मौलिक हकको कुरा गरे पनि हुन्छ। धारा 38ले महिलाको समानताको अधिकार, धारा 16ले सम्मानपूर्वक बाँच्न पाउने अधिकार, धारा 17ले स्वतन्त्रताको अधिकार, 18ले समानता र अविभेद विरोधको अधिकारहरू राखेको छ। यसरी भन्ने। अब यो त्यो चाहिँ के भयो त मौलिक हकको। अरू बाहिर चाहिँ के गर्ने, महिला विरुद्ध हुने हरेक किसिमका भेदभावहरू उन्मूलन गर्ने महासन्धि 1999मा हामीले पनि त्यसको चाहिँ महासन्धिको पक्ष राष्ट्र भएका छौँ, पक्षधर भएर हस्ताक्षर गरेका छौँ। यो एउटा अन्तर्राष्ट्रिय कुरा राख्ने। त्यसपछि संस्थागत तरिकाले हेर्नुभयो भने महिला, बालबालिका, ज्येष्ठ नागरिक, महिला आयोग, मन्त्रालयहरू छन्। लैङ्गिक यो फोकल पोइन्ट तोकेका छौँ। प्रदेशमा पनि सामाजिक विकास मन्त्रालयहरू छ। यस्ता संस्थागत व्यवस्था गरिएको छ। र अहिले कार्यक्रमको तरिकाले लैङ्गिक बजेट कोडहरू हैन, लैङ्गिक उत्तरदायी बजेटहरू प्रारम्भ भएको छ। स्थानीय तहमा पनि लक्षित वर्गका ससाना कार्यक्रमहरू छन्।
है। त्यसपछि यो निजामती सेवामा पनि सरकारी सेवाहरूमा आरक्षणको प्रबन्ध गरिएको छ। लैङ्गिक हिंसा न्यूनीकरणका लागि सुरक्षा निकायहरूसँग सहकार्य गरिन्छ। अहिले नेपाल प्रहरीसँग, सशस्त्र प्रहरीसँग यो अनुसार काम गरिएको छ। यो हाम्रो के हो त? कार्यक्रमगत प्रयासहरू। यो हाम्रा प्रयासहरू एउटा कार्यक्रमगत, एउटा संस्थागत भन्ने, एउटा अन्तर्राष्ट्रिय भन्ने, अलिकति संविधानबाट भनिदिने। यो चाहिँ 3 मार्क्सको भएकोले यस्तो 5वटा कुरा राखियो हैन। अब सुधारका कदमहरू के के सुधार गर्नु पर्ला त लैङ्गिक समानताको विषयमा? अब हामीले सुधार गर्ने भनेको एउटा चाहिँ विभिन्न विकृति र विसङ्गतिहरू पुरानो समयदेखि चलेर आएको छ, त्यसलाई चाहिँ जबसम्म हामीले हटाउँदैनौँ तबसम्म यो उपाय छैन हैन। छाउपडी प्रथा, बाल विवाह जस्ता यस्ता कुराहरूलाई, विकृति विसङ्गतिलाई हटाउनु पर्यो। यसका लागि 3 तहले चाहिँ गैर सरकारी संस्थाहरूलाई पनि आइएनजिओले यो काम गर्न सक्छ, त्यो अनुसार प्राथमिकता दिनुपर्छ। अनि यो महिला अधिकार हनन सम्बन्धी मुद्दाहरू हैन, जहाँ चाहिँ महिलाका अधिकारहरू हनन भए हो, त्यो हनन मुद्दाका हिंसामा परेका मुद्दाहरूलाई सहज र सर्वसुलभ रूपले निरूपणको व्यवस्था गर्नुपर्छ। मङ्गला साहना जस्तो कार्यक्रमहरू चलाउनुपर्छ। अनि यो महिलाका क्षेत्रमा काम गर्ने हैन, महिला क्षेत्रमा काम गर्ने यो व्यक्तिहरूलाई, सङ्घ संस्थाहरूलाई दीर्घकालीन र अल्पकालीन तालिमहरू दिनुपर्छ, पुनर्ताल ताजगी तालिम दिनुपर्छ। लैङ्गिक समानताका लागि क्षेत्रगत कानुनहरू लागू गर्नुपर्छ, जस्तै आमाको नाममा नागरिकता भन्न सक्नुहुन्छ। आमाको नाममा नागरिकता अहिले पाइँदैन, अहिले पनि हैन, नागरिकता यस्तो गर्न सकियो। अर्को तिनै तहमा लैङ्गिक शासन पद्धति, लैङ्गिक उत्तरदायी शासन प्रणाली, जस्तै जेन्डर बेस्ड हैन, जेन्डर बेस्ड जीबीभी हैन, बजेटिङ हैन प्रणाली के गर्न सकियो, लागू गर्न सकियो। हैन, यहाँ तल राखिएको छ सबै तहमा लैङ्गिक उत्तरदायी बजेट पद्धति लागू गर्ने। त्यसपछि पिछडिएका वर्ग समुदायलाई उद्यमशीलताको कार्यक्रमहरू गर्ने, जस्तै महिलामा लगानी अथवा केयर वर्क इन्डस्ट्री गर्न सकियो हैन, अथवा स्टार्टअपहरू गर्न सकियो। यसरी यस्ता कुराहरूमा चाहिँ लागू गर्नुपर्छ र लैङ्गिक हिंसा न्यूनीकरण र न्यायमा सहज पहुँच दिनुपर्छ। यसरी यसलाई के गर्ने, अब टुङ्ग्याइदिने। अब निष्कर्षमा महिलाको सारभूत रूपमा समानता कायम गर्न, हामीलाई त सारभूत समानता चाहियो, यसका लागि तिनै तहको सरकार नीति कार्यक्रममा यो के हुनुपर्छ, यो अनुसार चाहिँ समानताका आधारमा तर्जुमा हुन जरुरी छ। लैङ्गिक उत्तरदायी बजेट, हाम्रा नीति सबै कार्यक्रममा लैङ्गिक समानतालाई मूल प्रवाहीकरण गर्न जरुरी छ भनेर टुङ्ग्याइदिने है, यो एउटा उत्तर हुन सक्छ। अब जाउँ प्रश्न नम्बर 2 मा। तपाईहरुको केही प्रश्न छ भने यसो त्यसलाई चाहिँ के गर्नु होला, टिपेर राख्नु होला, लास्टमा अन्तिममा हामी त्यो क्वेसन लिन्छौँ है। 2 नम्बरमा मानव बेचबिखन तथा ओसार पोसारको परिभाषा गर्दै यसका नवीनतम प्रवृत्ति, परिभाषामा 2 मार्क्स छ, यसका नवीनतम प्रवृत्तिमा पनि मात्र 2 मार्क्स रहेछ। यसका व्यवस्थाहरू लेख्नुहोस् भने 6 मार्क्स छ, 3वटा पाटो छ। अब यो टिओबिसी भन्छन् नि, त्यस्तै पहिले चाहिँ टिका पाठ भनेर बद्री सरले कुरा गरिरहनु त त्यस्तै अनुसार पनि गर्न पाइयो हैन। मानव बेचबिखन तथा ओसार पोसार आधुनिक युगको दासता, यसरी चाहिँ सुरुवात गर्न पनि पाइयो। अब विषय प्रवेश हैन, संसारमा फस्टाउँदो गतिमा रहेको अपराधहरूमा, सङ्गठित अपराधहरूमा हात हतियार, मानव बेचबिखन र लागु औषध हो। त्यसमध्येमा दोस्रो ठुलो अपराध के हो त मानव बेचबिखन, जसमा संसारमा 42 बिलियन डलरको कारोबार हुन्छ प्रति वर्ष, त्यो भन्न सकियो। अर्को के जोड्न सकियो भन्दाखेरि अब मानव बेचबिखनको यो अपराध चाहिँ के हो, मानव अधिकारको उल्लङ्घन हो, दासत्वको अवस्था हो हैन, यो बहुराष्ट्रिय सङ्गठित अपराध हो। यो किन आउँछ? अशिक्षाले, बेरोजगारीले हैन, जनचेतनाको कमीले, घरेलु हिंसाले, विभेदले, दण्डहीनताले सुरुवात हुन्छ भनेर यस्तो कुनै दुईवटा सेन्टेन्स मात्र राखेर गर्न सक्नुहुन्छ, अथवा नलेखे पनि हुन्छ यसमा। अब मानव बेचबिखनको परिभाषा गर्नुहोस् भनेको छ। परिभाषा हेर्नुभयो भने ऐनले दिएको परिभाषा, कुनै उद्देश्यले मान्छे बेच्ने वा किन्ने, फाइदा लिई नलिई वेश्यावृत्तिमा लगाउने, मानव अङ्ग झिक्ने, वेश्यागमन गराउने, यस्तो कुरालाई मानव बेचबिखन भनिन्छ भनेको छ। अनि यो अन्तर्गत एउटा अन्तर्राष्ट्रिय प्रलेख छ जो चाहिँ संयुक्त राष्ट्र सङ्घीय महासन्धिले यसलाई पार्लेमो प्रोटोकल भनिन्छ। पार्लेमो प्रोटोकलले भनेको मानव बेचबिखनले कुनै पनि व्यक्तिलाई शोषण गर्ने उद्देश्यले बलपूर्वक अपहरण, ठगी, धोका, शक्तिको दुरुपयोग, व्यक्तिको कमजोरीको अवस्था, हैन, लोभ लालच देखाएर त्यसलाई चाहिँ हैन नियन्त्रण कायम गर्ने, त्यसलाई प्रभाव पारेर भर्ती गर्ने, ओसार पोसार गर्ने, सञ्चित गर्ने, हैन, यौनकर्मी शोषण गर्ने, बाध्यकारी श्रम लगाउने, मानव अङ्ग झिक्ने, यस्तो कुराहरूलाई चाहिँ मानव बेचबिखन भनिन्छ भनेर राखेको छ पार्मेलो प्रोटोकलले। अथवा यसले तिनवटा कुरालाई मुख्य जोडिन्छ। एउटा चाहिँ क्रियाकलाप, हैन, त्यस्ता ओसार पोसार स्थानान्तरण, माध्यम चाहिँ के माध्यमबाट, डर धम्कीबाट। अर्को चाहिँ उद्देश्य, उद्देश्य चाहिँ के हुन्छ, व्यक्तिलाई शोषण गर्ने। यो तिनवटा कुरालाई राखेर पार्लेमो प्रोटोकलको कुराहरू गर्न सक्नुहुन्छ। 2 मार्क्सको भएकोले मैले दुईवटा परिभाषा भने, एउटा पार्मेलोको, अर्को चाहिँ हाम्रो एनको। यो दुईटा परिभाषा भने चाहिँ 2 मार्क्स आयो। अब जाऊँ नवीनतम प्रवृत्ति। नवीनतम प्रवृत्तिमा के के छन् त? अहिलेको नयाँ प्रवृत्ति चाहिँ पहिले ललाइ फकाइ हुन्थ्यो, अहिले आर्थिक तत्त्वहरू निर्धारित छ। मान्छेहरू गरिबीको कारण, आर्थिक कारण हैन के गर्छन् त, बेचिन तयार छन्, हैन, पैसाको कारण। यो हेर्नु आफै क्या जानी जानी बेचिन तयार छन्, यो नयाँ प्रवृत्ति हो। अर्को पहिले चाहिँ रोजगारीका लागि बसाइसराईका थियो, अहिले चाहिँ नयाँ प्रवृत्ति अनुसार पुरुष पनि बेचबिखनको शिकार बनेको छ। मानव बेचबिखनमा पुरुष पनि छन्। पहिले देश बाहिर मात्रै हुन्थ्यो, अहिले देशभित्र र बाहिर पनि हुन थालेको छ। यो अर्को खालको के हो त, नवीनतम प्रवृत्ति हो। त्यस्तै पहिले चाहिँ मात्र के मानव बेचबिखन हुन्थ्यो, अहिले चाहिँ यो सङ्गठित अपराध अन्य अपराधसँग पनि जोडिएको छ, हैन। मानव बेचबिखन तस्करी, लागु पदार्थ, हात हतियारसँग पनि जोडिन्छ कि, त्यो अनुसार चाहिँ जोडिएको छ। पहिले चाहिँ समाजमा व्याप्त गरिबी, बेरोजगारी, असमानताका कारण हुन्थ्यो भने अहिले द्वन्द्वको कारण, खास गरेर यो 2006 सम्म द्वन्द्व र विस्थापनको कारण चाहिँ यस्ता मानव बेचबिखन हुन्छन्, बालबालिका, वयस्क नागरिकहरू त्यो हुन्छ। अनि अर्को नराम्रो कुरो अथवा अर्को नयाँ प्रवृत्ति भनेको देशभित्रै डान्स बार, मसाज पार्लर, सीमा बोर्डर एरियामा हैन, यिनीहरूमा चाहिँ आफै बसाइसराई गरेर यस्तो चाहिँ के देखिएको छ त, हैन, यो श्रम शोषित हुने कुराहरू देखिएको छ। देशभित्रै त्यस्तो मानव बेचबिखन भएको पाइन्छ। त्यस्तै अब क्रस बोर्डर क्राइमहरू पनि छन्, हैन। अनि महिला, पुरुष र अल्पसंख्यक, हैन, लैङ्गिक अल्पसंख्यक समुदायहरू पनि यो मानव बेचबिखनमा छन्। अर्को अहिले प्रविधिको प्रयोग गरेर इन्टरनेटको कारण पनि मानव बेचबिखन भएको देखिन्छ। अहिले नयाँ भर्खर आएको चाहिँ विवाहको नाममा बिहे गर्ने अनि लगेर चाहिँ त्यसलाई मानव बेचबिखनमा पार्ने, यी चाहिँ के हो त नवीनतम प्रवृत्ति। एउटा बिहेको नाममा, एउटा प्रविधिको नाममा। पहिले पुरुष लैङ्गिक अल्पसंख्यकहरू देशभित्र डान्स बार, खाजा घरको नाममा, द्वन्द्वका नाममा विभिन्न अपराधहरूसँग देशभित्र पनि पुरुष पनि र आर्थिक, यी चाहिँ के भयो त नवीनतम प्रवृत्तिहरू। र मानव बेचबिखन ओसार पोसारका व्यवस्थाहरू हेर्नुभयो भने हाम्रो दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 5 को 2 मा मानव बेचबिखन, यौन शोषण सहित सार्वजनिक यो चाहिँ हैन निजी सबै क्षेत्रमा हुने हिंसाको अन्त्य गर्ने हामीले दिगो विकासको लक्ष्यमा राखेका छौँ। 8.7 मा चाहिँ मानव बेचबिखन उन्मूलन गर्न विभिन्न प्रभावकारी उपायहरू अपनाउने भनेका छौँ। 16.2 मा दुरुपयोग, शोषण अधिकारी सबै प्रकारका हिंसाहरू अन्त्य गर्ने एउटा व्यवस्था गरेका छौँ। त्यसपछि नेपालले सन् 2100 सम्ममा हैन, सन् 2100 सम्ममा यो प्रत्येक बालबालिका, किशोर किशोरीहरूलाई चाहिँ यस्ता मानव बेचबिखनहरूबाट मुक्त गर्ने, ओसार पोसारलाई चाहिँ सोसियो इकोनोमिक ट्रान्सफर्मेसन गर्ने एउटा लक्ष्य लिएको छ। त्यसपछि नेपालले चाहिँ अर्को एन प्रयासहरू भनेपछि यो मानव बेचबिखन तथा ओसार पोसार नियन्त्रण ऐन 2064 ल्याएको छ। यसको चाहिँ संशोधन प्रस्ताव चाहिँ संसदमा लागू गएको छ। त्यस्तै हेर्नुभयो भने मौलिक हक मानव अधिकारका कुराहरू चाहिँ अघि पनि विषय आयो, त्यो जोडिएको छ। सरकारको वार्षिक नीति कार्यक्रम यी कुराहरूमा पनि मानव बेचबिखन विरुद्धका कार्यक्रमहरू, नीति कार्यक्रमहरू बनेका छन्। र यी चाहिँ मुलुकी अपराध संहिता हैन, बालबालिका सम्बन्धी ऐन, बाल श्रम निषेधित ऐनहरू रहेका छन्। र त्यसपछि अघि हामीले पढेको पार्मेलो प्रोटोकललाई हामीले 2076 मा अनुमोदन गरेका छौँ। त्यस्तै मानव बेचबिखन सम्बन्धी प्रतिवेदन 2020 र 21 मा गरेका छौँ। हामी टियर 2 मा छौँ। त्यसपछि मानव बेचबिखन उन वेश्यावृत्ति शोषणको महासन्धि छ, हरेक अघि भनेको 1969, अनि वेश्यावृत्तिका लागि पनि मानव बेचबिखन विरुद्धको सार्क महासन्धिहरूको हामी पक्ष राष्ट्र छौँ। यी कुराहरू चाहिँ हाम्रो पक्ष राष्ट्र भएको देखिन्छ। अब प्रश्न नम्बर 3 मा जाउँ। अब सम्पत्ति शुद्धिकरण निवारण र आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी नेपालको अवस्थाको समीक्षा गर्दै आगामी दिनको राष्ट्रिय रणनीति तथा कार्ययोजना कस्तो हुनुपर्ला भनेको छ। अब नेपालको अवस्था 4 मार्क्समा, अब आगामी दिनमा गर्नुपर्ने सुधारहरू 6 मार्क्समा छ। अब यसको परिचयमा यो मानव सम्पत्ति शुद्धिकरण कुनै एउटा देशको चासो नभएर यो विश्वव्यापी अपराध हो। यो अपराध स्वयं एउटा अपराध होइन, यो चाहिँ अन्य अपराधसँग जोडिएर आएको अपराध हो। त्यसै हेर्नुभयो भने यो भनेको गैरकानुनी तरिकाले प्राप्त सम्पत्तिलाई लुकाउने, छल्ने, कानुनद्वारा निषेध गर्ने कामहरूलाई वैध बनाउने प्रक्रिया हो। यसलाई ट्रान्सनेसनल अर्गनाइज्ड क्राइम भनेर संयुक्त राष्ट्र सङ्घले पनि भनेको छ, जुन चाहिँ सम्पत्ति शुद्धिकरण हो है। यसरी चाहिँ यो दुईटा कुरामा कुनै एउटाबाट तपाईँले सम्पत्ति शुद्धिकरण भन्न सक्नुहुन्छ। अब प्रश्नमा जाउँ। प्रश्नमा चाहिँ यसको कानुनी व्यवस्था के छ त, यसका व्यवस्थाहरूको अवस्था कस्तो छ, व्यवस्था मात्र होइन अवस्था कस्तो छ। अब यो प्रमुख ऐनको रूपमा चाहिँ सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 छ। यसले चाहिँ यो सम्पत्ति शुद्धिकरण रोक्ने, निवारण गर्ने यसको उद्देश्य रहेको छ। यसको नियमावली 2073 छ कानुनी रूपमा। त्यसपछि भ्रष्टाचार निवारण ऐन छ, अनि सुपुर्दगी ऐन छ, तर जीबी राईलाई हामीले ल्याउन सकेका छैनौँ। पारस्परिक कानुनी सहायता ऐन छ, यस्तो अवस्था छ। त्यस्तै अन्तर्राष्ट्रिय रूपमा, अब यो चाहिँ हाम्रो राष्ट्रिय रूपमा, अब अन्तर्राष्ट्रिय रूपमा के छ त? अन्तर्राष्ट्रिय रूपमा अब हामीले एफएटिएफ को सदस्यता लिएका छौँ। यो एफएटिएफ भनेको G7 औद्योगिक राष्ट्रहरू र युरोपियन युनियनको संयुक्त प्रयासबाट यो संस्था निर्माण भएको, त्यसमा चाहिँ हामी सदस्य छौँ। यसको डेफिनेसन चाहिँ गर्नु पर्दैन, यो तपाईँलाई यसो जान्नका लागि मात्र राखेको हो। त्यसपछि हामी एपिजी को सदस्य राष्ट्र छौँ हैन। सदस्य राष्ट्रले एएमएल सिएफटी हैन का लागि नीति बनाउनका लागि विभिन्न सहयोग, पृष्ठपोषण, म्युचुअल इभ्यालुएसनहरू गर्छ यो एपिजीले। त्यसपछि हामी एगमन्ट समूहमा हैन आबद्ध छौँ। यसले के गर्छ त, एगमन्ट समूहले तिनीहरूको बिचमा वित्तीय जानकारीलाई के गर्छ त, इन्टेलिजेन्स युनिट एफआइयू लाई चाहिँ के गर्छ, दिने गर्छ। यस्तो अब हाम्रो संस्थागत तरिकाले हेर्नु भने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय छ, त्यो अन्तर्गत विभाग छ, सचिवको अध्यक्षतामा राष्ट्रिय समन्वय समिति छ, डेपुटी गभर्नरको संयोजकत्वमा पनि उपसमिति छ, अहिले भर्खर भनेको एफआइयू छ राष्ट्र ब्याङ्क अनुसार, नेपाल प्रहरी सशस्त्र प्रहरीले यो काम गर्छ। यस्तो छ। अस्ति भर्खर आएको ऐन छ, यो अध्यादेशबाट आएको ऐन यो हो। यो ऐनले चाहिँ पहिले के हुन्थ्यो, सम्पत्ति शुद्धिकरणको अनुसन्धान चाहिँ विभागले गर्थ्यो।
विशेष सरकारी वकिलबाट अभियोजन हुन्थ्यो र विशेष अदालतमा यसको मुद्दा हेरिन्थ्यो। तर अब जबदेखि नयाँ यो अध्यादेश आयो, यसले के गरिदियो भन्दाखेरि यसको काम चाहिँ नयाँ संशोधनले सम्बन्धितले पनि अनुसन्धान गर्न पाउने, अभियोजन गर्न पाउने, होइन, जिल्लामै पनि यो दर्ता के अरे सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा चलाउन पाउने गरिकन अलिक व्यापक क्षेत्र दिएको छ। त्यही भएर सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ रवि लामिछानेको नाम चाहिँ अरूले प्रहरीले पनि गरेको हो, कारण यो छ। अहिले केवाइसी भर्नुहुन्छ ब्याङ्कहरूको फोन तपाईँलाई आइरहेको छ, यो पनि राखिएको छ। एएमएलसीएफटी को राष्ट्रिय रणनीति 2081 देखि 2086 सम्म लागू गरिएको छ। अनि अवस्था भनेको यो चाहिँ हाम्रो व्यवस्था हो, व्यवस्था यो हो। अब यसबाट अवस्था के छ त? हाम्रो नेसनल जुन हामीले आफैले गरेको एसेसमेन्ट छ होइन, यो एसेसमेन्टले भ्रष्टाचार, कर छली, ब्याङ्किङ कसुर, हुन्डी होइन, यो चाहिँ अति उच्च जोखिममा रहेको अवस्था छ। यो चाहिँ क्षेत्र यो अति उच्च जोखिममा छ। अर्को स्थापना कालदेखि नै होइन, अहिले 2081 सम्ममा हेर्दाखेरि 4083वटा सम्पत्ति शुद्धिकरणका मुद्दाहरू दर्ता भएका छन्। सबैभन्दा कम 66-67मा भयो, सबैभन्दा बढी चाहिँ 80-81मा हो, यसमा चाहिँ 101वटा भएको छ। 66-67 र 71-72मा एक एकवटा मात्रै भएको थियो। भनेको यो अघिल्लो वर्ष चाहिँ सबैभन्दा बढी सम्पत्ति शुद्धिकरणका मुद्दा दायर भएका छन्। अब दायर भए अनुसार चाहिँ सम्पत्ति शुद्धिकरणमा दायर हुने बित्तिकै त हुँदैन होइन, यसले के डाटा देखाउँछ भन्नेमा अलिक इम्पोर्टेन्ट होला। मुद्दा दायर चाहिँ 80-81मा, है 80-81मा 115वटा भयो, यसमा 64 अर्ब बिगो राखियो, फैसला 102वटा भए, ठहर चाहिँ 83वटा भयो, 19वटा सफलता के अरे भनेको हाम्रो सफलता दर 81% भयो होइन। यसरी चाहिँ हेर्दाखेरि 81% हामीले सफलता पाउनु भनेको हाम्रो अवस्था सुध्रिँदै गएको अवस्था चाहिँ छ। अब प्रश्नमा अर्को थियो आगामी दिनका रणनीति के के हुन् भन्दाखेरि अब यो रणनीतिहरू कसरी लेख्ने भन्दाखेरि एउटा कानुनी लेख्ने। कानुनी चाहिँ राष्ट्रिय जोखिम मूल्याङ्कन गरिन्छ, त्यसले दिएको कानुनी व्यवस्था लागू गर्नु। अर्को स्रोत साधन दिनु पर्यो। एएमएलसीएफटी गर्ने सबैलाई त्यस्ता इन्भेस्टिगेसन युनिटहरूलाई पर्याप्त स्रोत साधन, उपकरण, प्रविधिहरूको के गर्नुपर्छ, व्यवस्था गर्नुपर्छ। त्यस्तै यसलाई नमुना सामग्री दिने, अनलाइन पद्धति, वेब कन्फरेन्स, वेबिनारबाट क्षमता विकास गर्नुपर्छ। यो चाहिँ स्रोत साधन छ। अब सङ्गठनात्मक अथवा संरचनात्मक तरिकाले एउटा प्रोफाइल एएमएलसीएफटी को चाहिँ जोखिम भएका प्रोफाइलहरू बनाइदिन सकिन्छ। त्यस्तै जानुभयो भने रणनीतिक उपायमा हामीले यो सम्पत्ति शुद्धिकरण, अख्तियार, प्रहरी, राजस्व यस्ता विभिन्न कार्यालयहरू छन्, यिनीहरूमा चाहिँ यिनीहरूलाई सबैलाई चाहिँ एउटा व्यवस्थित गर्न जरुरी छ। यसमा चाहिँ कानुनी सहायताहरू एक अर्कामा आदान प्रदान गर्ने रणनीतिक सुझाव दिन चाहन्छु। अर्को चाहिँ वित्तीय विश्लेषणलाई स्पेसल इन्भेस्टिगेसन टेक्निक SIT मा लान जरुरी छ। अब अर्को उपाय भनेको उपचारात्मक होइन, उपचारात्मक तरिकाले हाम्रो वित्तीय संस्थाहरूको गोपनीयता सम्बन्धी कानुन बनाउनु पर्यो। जोइन्ट इन्भेस्टिगेसन र प्यारलल इन्भेस्टिगेसन पनि गर्नुपर्छ। समानान्तर यो के अरे जस्तै अख्तियारले अघि अस्ति गरेको छ नि अध्यागमनमा, हो त्यस्तो गर्नुपर्छ। अनि फरार अभियुक्तलाई सुपुर्दगी गर्ने त्यस्तो कुराहरू राख्नुपर्छ। कसुरजन्य सम्पत्तिहरू रोक्का गर्ने कानुनहरू ल्याउनुपर्छ, त्यो उपचारात्मक हो। अर्को उपाय प्रवर्धनात्मक, कोअर्डिनेसन कोअपरेसन बढाउने, इन्टेलिजेन्स युनिटहरू बनाउने, त्यस्तो चस्मामै आशिका तामाङको चस्मा जस्तै त्यसमा क्यामेरा राखे जस्तै काम गर्नु पर्यो। थर्मल भिडियो एनालाइसिसहरू गर्नु पर्यो, त्यो काम गर्न जरुरी छ। र कसैले सम्पत्ति शुद्धिकरण सम्बन्धी सूचना दिन्छ भने त्यसलाई होइन अनुसन्धान गर्नु पर्यो। र अघि मैले भनेको जस्तै प्यारलल होइन अनुसन्धान गर्नुपर्छ। र व्यवस्थापकीय उपाय भने चाहिँ हामीले नेपालमा मात्र गरेर हुँदैन, अन्तर्राष्ट्रिय सहयोगहरूबाट गर्नुपर्छ। जोखिमहरू पहिचान गरेर त्यसको नियमित अनुगमन मूल्याङ्कन गर्नुपर्छ।
र यसका लागि स्ट्राटेजिक एनालाइसिस, इन्टेलिजेन्सहरूको प्रयोग गर्नुपर्छ भनेर उपायहरूलाई पनि क्लस्टर लेख्दाखेरि हुन्छ है। यो पहिलो खण्डको उत्तर भयो। पहिलो खण्डमा तपाईँको केही प्रश्न छ भने राख्नुहोस् ल, डिस्टर्ब हुन्छ भनेर मैले चाहिँ ल तपाईँहरूको पहिलो यो तीनवटा प्रश्नमा केही जिज्ञासा छ भने राख्नुहोस् ल। के के राम्रो काम भयो, के के नराम्रो भयो, कस्तो अवस्था छ मात्र लेख्ने, पोजिटिभ चाहिँ त्यहाँ छँदैछ। मैले अघि तपाईँलाई सुरुमा भने यति धेरै चाहिँ लेख्नु पर्दैन, तर अब कम्तीमा होइन यो सेक्टरहरू पहिचान गर्नुभयो भने सजिलै हुन्छ है। ओके, लास्टमा म पुरै एन्सर देखाउँला। हो, ग्रे लिस्टको कुरा गर्दा हुन्छ, thank you त्यो लेख्दा हुन्छ। हो, लैङ्गिक समानताको विषयमा तेस्रो लिङ्गी पर्छ, त्यही भएर मैले एक ठाउँमा चाहिँ तेस्रो लिङ्गीको प्रश्न उठाएको छु, भनेको पनि छु। समीक्षामा तपाईँले हामीले के व्यवस्था गर्यौँ, त्यसबाट के उपलब्धि भयो र अब के गर्ने भन्ने कुरा लेख्ने हो। सुपुर्दगी भनेको जस्तै आइफोनलाई, जस्तै जीबी राई अहिले मलेसियामा छन् भन्ने हो, नेपालको कानुन अनुसार त्यसलाई चाहिँ नेपाल फर्काउनु भनेको सुपुर्दगी हो। डाटा सबै कहाँबाट पाइन्छ यो चाहिँ मैले धेरै रिपोर्टहरूबाट बनाएको हो होइन, त्योबाट भन्न सकिन्छ। ल, खासै तपाईँको जिज्ञासा आएन, अब एकछिन स्टप गरौँ, अब अगाडि खण्ड खमा जाउँ, त्यसपछि लास्टमा जिज्ञासा लिउँला। यो क्वेसन गर्न सकियो। व्यापार संरक्षण नीति भनेको के हो भन्ने यो खण्ड खमा हो, यसलाई अर्कै पेजमा लगौँ। व्यापार संरक्षण नीति भन्नाले के बुझिन्छ, व्यापार संरक्षणका उपाय, प्रकारहरू र सुझावहरू। अब यो 4 नम्बरको भएकोले मैले 4.1 लेखेँ होइन। व्यापार संरक्षण नीति भने, व्यापार संरक्षण नीति भनेको आयातलाई नियन्त्रण गरेर निर्यातलाई प्रोत्साहन गर्नु चाहिँ के हो त, त्यो नै व्यापार संरक्षण नीति हो। त्यसका लागि स्ट्राटेजिक जुन प्लान बनाइन्छ त्यो नै के हो त, व्यापार संरक्षण नीति। आयातलाई कसरी रोक्ने, निर्यातलाई कसरी प्रोत्साहन गर्ने, त्यो नीतिलाई व्यापार संरक्षण नीति भनिन्छ। देशभित्र आयात हुने वस्तुहरूको नियमन गर्ने होइन, आयातलाई नियन्त्रण गर्ने र स्वदेशी उत्पादनलाई प्रोत्साहन र सुरक्षा गर्ने भनेको विदेशी वस्तुलाई यसले रोक्ने भयो, साथसाथै आफ्नो स्वदेशी वस्तुहरूको प्रोत्साहन र समर्थन गर्ने भयो। यस्तो नीतिलाई व्यापार संरक्षण नीति भनिन्छ। अब यो भन्नाले के बुझिन्छ भने कसरी गर्छ त भन्दाखेरि डोनाल्ड ट्रम्प भएको कारण यो मैले क्वेसन लेखेको। अहिले डोनाल्ड ट्रम्पले भन्सार शुल्क, कोटा, अनुदानहरू राख्ने, गैर भन्सार शुल्कहरू, गुणस्तर प्रमाणपत्रहरू दिने, यस्ता तरिकाले सुरक्षात्मक तरिकाले हामी के गर्छौँ त व्यापारको संरक्षण गर्न सक्छौँ। जस्तै अहिले सुन पसलहरू तपाईँको वरिपरि सबै बन्द छन्, किनभने उसलाई चाहिँ के गरियो भन्दाखेरि शुल्क बढाइयो। अनि जस्तै बाइकहरूमा कोटा प्रणाली, विलासिताको वस्तुमा कोटा प्रणाली लगाइदिने होइन, नेपालको स्वदेशी वस्तुहरूलाई अनुदान दिने, गैर भन्सार शुल्कहरू बढाउने, ट्यारिफहरू बढाउने, अनि विदेशबाट आएको कुखुरालाई चाहिँ गुणस्तर होइन क्वारेन्टाइनमा चेक गरेर प्रमाणपत्र दिने जस्ता कुराहरूले चाहिँ के गर्छ, व्यापार संरक्षण बनाउने गर्दछ। व्यापार संरक्षण यो हो। यसले के गर्छ त देशभित्रै स्वदेशी वस्तुहरूलाई होइन, स्वदेशी वस्तुहरूलाई राम्रो बनाउने गर्छ है, र त्यसपछि देशमा चाहिँ रोजगारीको अवसरहरू सिर्जना गर्छ र व्यापार संरक्षण गर्ने गर्छ। यो बुझियो व्यापार संरक्षण? तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। यो बुझियो त व्यापार संरक्षण नीति भनेको? यसका विभिन्न आइडियाहरू छन्, आइडिया अहिले पढ्छौँ है।
व्यापार संरक्षण नीति भनेर बुझ्नु भएन भने यहाँ हेर्नुहोस्, जस्तै विदेशबाट जस्तै ब्रोइलर कुखुरा आयो अनि अथवा काउली आएको छ, बन्दा आएको छ। यो बन्दा नेपालमा आयो, गोलबेडा आइरहेको छ, कहाँबाट आयो? भारतबाट। यो भारतबाट आयो। अब भारतबाट आउँदाखेरि नेपालको काउली के भयो त? नेपालको बन्दाले बजार पाएन। बन्दाले बजार नपाउँदा हाम्रो के भयो त? यो बन्दा किसानहरू के भयो त? किसानहरू पीडित भए। अब हामीले के गर्न सक्छौँ? एउटा नीति लिन सक्छौँ। त्यो नीति नै व्यापार संरक्षण नीति हो। कसरी चाहिँ आयात के गर्ने? न्यूनीकरण गर्ने। आयात न्यूनीकरण कसरी गर्ने? जस्तै है, न्यूनीकरण कसरी गर्ने? जस्तै भारतबाट आएको बन्दालाई ल्याब टेस्टमा पठाउने। ल्याब टेस्ट गर्नु त पाइयो, आफ्नो देशमा नराम्रो कुराहरू भित्राउनु पाइएन। ल्याब टेस्ट गरेर त्यसको प्रमाणपत्र हैन, प्रमाणपत्र आउन्जेलसम्म त्यो बन्दा कति दिन हुन्छ? 3 दिन लाग्ला। 3 दिनमा हैन, 3 दिनमा त्यो बन्दा के हुन्छ? बासी जस्तो देखिन्छ। तर नेपालको बन्दा के होला? नेपालको बन्दा हैन, नेपालको बन्दा चाहिँ फ्रेस हुन्छ। यो फ्रेस भएपछि कुन टिक्छ? नेपालको बन्दा बिक्छ। हो, त्यो कुरा गर्नु चाहिँ व्यापार संरक्षण नीति हो। यसले के गरिदियो? उताबाट आएको हैन, उताबाट आएको बन्दालाई रोक्यो, नेपालमा आएको बन्दालाई हैन, एन्टी ग्लोबलाइजेसनै छ, तर सबै कुरामा प्रयोग गर्न मिल्दैन। ओके, अनुहार राम्रो नभएर नदेखाएको हो। यसलाई के भनियो त? अरू पनि उपाय छन्, अहिले आउँछ है, अरू पनि उपाय छन्, त्यसलाई लेख्नु पर्यो। ल, यो कुरो एकजनाले बुझेन भन्नुभयो। हो, विश्व व्यापारले दिएको केही उपाय छ, त्यसको भन्दा फरक हो, विश्वव्यापीकरण भन्दा फरक हो यो कन्सेप्ट। ठिक छ हजुर? ल, अब अगाडि बढौँ। अब आयात प्रतिस्थापन मैले भनेको छुइनँ, संविधानले आयात प्रतिस्थापन भनेको छ। मैले चाहिँ आयात नियन्त्रण, यो चाहिँ संविधान यो डब्लुटिओ नपढेकोले आयात प्रतिस्थापन भन्छ, आयात चाहिँ प्रतिस्थापन हुँदैन। अब यसका लागि कसरी लाउने, यसका व्यापार संरक्षण उपकरणका प्रकारहरू अब कसरी लाउने त? यसको दुईटा उपाय छ, एउटा भन्सार शुल्क, एउटा गैर भन्सार शुल्क। यो दुईटा उपाय हो। पहिले भन्सार शुल्क भनेको आयात र निर्यात गर्न लगाउँदै करहरू। गैर भन्सार शुल्क भनेको जस्तै ट्यारिफ बाहेक कोटा दिने, अनुदान दिने, स्ट्यान्डर्डहरू बनाउने, यी कुराहरू के हुन्छ? समावेश हुन्छ गैर भन्सार। यसरी दुईटा उपाय हामीले लाउन सक्छौँ, एउटा भन्सारको उपाय, एउटा गैर भन्सारको उपाय। यो दुईटा चाहिँ के हो? यसको व्यापार संरक्षण गर्ने प्रमुख दुईटा प्रकार हो। जस्तै भन्सार भनेको आयातमा आउने वस्तुमा लाउने एड भेलोरम हैन अथवा ट्यारिफ। अहिले जस्तै उसले लाएको छ नि डोनाल्ड ट्रम्पले अमेरिकी वस्तु तथा सेवालाई रोक्नका लागि चाइनिज वस्तुहरूमा ट्यारिफ अलिकति बढी लगाइदिने, यस्तो हुन्छ। यसमा के के युज गर्न सकिन्छ आइडियाहरू तपाईँको लागि, एउटा एन्टी डम्पिङ ड्युटी लाउन सकिन्छ हैन, त्यही छेउमा लेखिदिएको छु। यो भनेको के हो, इक्जाममा चाहिँ यसको परिभाषा नलेख्नु होला। अर्को काउन्टर भेलिङ, अर्को सेफ गार्ड्स हैन। सेफ गार्ड भनेको अस्थायी रूपमा कुनै वस्तुहरू कटौती गरिदिने। नेपालले पनि जुन बेला आर्थिक मन्दीको थियो त्यस बेला विलासिताका वस्तुहरूमा गरेको थियो सेफ गार्ड लाउने। काउन्टर भेलिङ भनेको देशमै अनुदान दिने। जस्तै तपाईँले अहिले संसारबाट एउटा कार छ जुन एकदमै राम्रो छ तर सस्तो छ, कुन होला त्यो कार? कुन कार होला त्यस्तो भयो त? तर यो डब्लुटिओ भित्रै छ क्या, डब्लुटिओ अनुसार चाहिँ सबैमा लाउन मिलेन। म अघिदेखि भन्दैछु, एउटै कुरा फेरि फेरि नभन्नु होला है। यो विश्वव्यापीकरणको विपरीतै हो, तर विश्वव्यापीकरणले दिएको हैन यो चाहिँ एउटा स्पेसल कोटा हो। हो, भेरी गुड, BYD।
BYD के गरिदियो त्यो देशले हैन, नेपाल चाइनाले BYD के गरिदियो त अनुदान दियो, त्यसलाई भन्छ काउन्टर भेलिङ ड्युटी। अर्को चाहिँ अनुचित रूपमा कम मूल्यमा आउने वस्तुहरूलाई चाहिँ रोकिदिने, जस्तै सेलेरियोन हैन, सेलेरियोन कम्प्युटरहरू अहिले i10 आएको बेलामा यो पुरानो पुरानो कम्प्युटर नेपालमा भित्राउन नदिने, त्यसलाई के भनिन्छ? एन्टी डम्पिङ भनिन्छ। यसरी यो भन्सार कर अन्तर्गत यो कुराहरू लाउन सकियो, यो जानकारीका लागि। अर्को गैर भन्सार उपायहरू, भन्सारमा त्यो गर्ने, अब गैर भन्सार यसलाई चाहिँ NTM भन्छ। यसमा चाहिँ सेनिटरी फाइटोसेनिटरी उपायहरू लाउन सकिन्छ है। एउटा यो भनेको के हो भन्दाखेरि एउटा सेनिटरी, एउटा यो चाहिँ छेउमा राखिदिएको छु, यो चाहिँ अन्तर्राष्ट्रिय व्यापार साझेदार राष्ट्रहरूले आफ्नो देशको उत्पादन सुरक्षाका लागि, खाद्य सुरक्षाका लागि, पशु बिरुवाहरूको सुरक्षाका लागि लाउने चाहिँ स्वास्थ्यका जन्य उपायहरू के है। यो भनेको स्वास्थ्यजन्य जस्तै स्वास्थ्यजन्य उपायहरू, जस्तै इन्डियाबाट ब्रोइलर कुखुरा ल्याउँदाखेरि के हुन्छ, इन्डियाबाट ब्रोइलर कुखुराहरू ल्याइन्छ नि, त्यो त्यसलाई चाहिँ के गरिदिने, देशमै चाहिँ हैन क्वारेन्टाइन लगाइदिने। क्वारेन्टाइन लगाइदिइसकेपछि के भयो त, क्वारेन्टाइन लगाइदिएपछि त्यसलाई चाहिँ सेनिटरी र फाइटोसेनिटरी उपाय भनिन्छ। यसरी प्रयोग गर्न सकिन्छ। अब नेपालले के गर्नुपर्छ भन्ने छ उपायहरू है, यो चाहिँ प्रकारहरू। अब सुधारका उपायहरू, अब हामी पनि WTO को सदस्य छौँ, साफ्टाको सदस्य छौँ। त्यसो भए डाइरेक्ट हामीले तपाईँले भने जस्तो विश्वव्यापीकरण अनुसार गर्न मिलेन। नमिलेपछि अहिले के गर्ने भन्दाखेरि नेपालले सबैभन्दा बढी व्यापार गर्ने हैन इन्डियासँग हैन, चाइनासँग, बङ्गलादेश, अमेरिका, यिनीहरूले के गर्छन्, एन्टी डम्पिङ, काउन्टर भेलिङ र सेफ्ट गार्डको माध्यमबाट नेपालबाट आउने वस्तुहरूलाई नियन्त्रण गर्छ के। हो त्यस्तै चाहिँ नेपालले पनि के गरिदिनु पर्यो, यस्ता तीनटा एन्टी डम्पिङ, काउन्टर भेलिङ र सेफ गार्डको माध्यम प्रयोग गर्नु पर्यो एक। तर उनीहरूले के गर्छन् भन्दाखेरि स्वदेशी उद्योगहरूको संरक्षण गर्ने, अघि BYD को भने जस्तै त्यो पोलिसी लिएको हुन्छ भनेपछि नेपालले पनि त्यही गर्ने। दोस्रो पोलिसी त्यो एउटा एन्टी डम्पिङ, काउन्टर भेलिङ र सेफ गार्डको माध्यमबाट विदेशबाट आउनै नदिने, अलिक कम आउन दिने। अर्को स्वदेशको सङ्ग्रह वस्तुहरूको संरक्षण गर्ने। अहिले भर्खर भनेको जस्तै विदेशबाट मासु आउँदाखेरि मासु आयो भने त नेपालको मासु बिक्दैन, त्यस्तो बेलामा यो सेनिटरी र फाइटोसेनिटरी उपायहरू लाउने, त्यसका मापदण्ड लाउने, त्यसको स्ट्यान्डर्ड लाउने, त्यो काम गर्ने। अरू देशले नेपाली सामानमा लगाएको सेफ गार्ड जस्तै नेपालले पनि एन्टी डम्पिङ र सेफ गार्डहरू लाउन जरुरी छ। दोस्रो त्यो गर्ने, एउटा भन्सार, अर्को त्यो। अर्को चाहिँ आफ्नो क्षमता अभिवृद्धि गर्नुपर्छ। यसरी सधैँ विश्वव्यापीकरणको विपरीत हुन सक्दैनौँ, त्यसकारण आफ्नो क्षमता अभिवृद्धि गर्नुपर्छ। जस्तै इन्डियामा BYD car अलिक कम पाइन्छ, किनभने BYD इन्डियामा आउने बित्तिकै त्यसका टाटा र महिन्द्रा कम्पनीहरू, ठुला कम्पनीहरू डुब्छन्। तिनीहरूले अहिले यो एन्टी डम्पिङ र काउन्टर भेलिङ सेफगार्ड लाएर BYD car आउन दिएको छैन। हो त्यसरी चाहिँ सधैँ टाटाले चाहिँ इन्डियन मार्केट कब्जा गर्न सक्दैन। के गर्नु पर्यो, इन्डियनले पनि आफ्नो क्षमता, आफ्नो टाटा कारको, महिन्द्रा कारको क्षमता अभिवृद्धि गर्नु। अर्को सरकारले यिनीहरूमा अनुदान र पूर्वाधार सहायता दिनुपर्छ र नियमनको ढाँचा चाहिँ बढाउनुपर्छ। जस्तै नेपालले के गरिदिने, नेपालले जस्तै नेपालको एउटा कार आयो होइन, कार आयो भने चाहिँ नेपालमा होइन, नेपालमा चाहिँ कार आयो भने त्यसका लागि होइन अनुदान दिने के, नेपाली वस्तुहरूलाई उत्पादन क्षमता बढाइदिने, त्यसका लागि गर्ने। त्यसपछि अब हामीले कुन कुन वस्तु हामी ल्याइरहेका छौँ विदेशबाट, यसको लिस्ट बनाऊँ। हो त्यो लिस्ट बनाएर नेपालबाट संरक्षण गर्न त्यो वस्तुहरूलाई पूर्वाधार विकास, यातायात व्यवस्थापन सहयोग, अनुदान, अन्य सहयोगहरू दिनुपर्छ। जस्तै नेपालमा आउने वस्तु सबैभन्दा बढी भित्रिने वस्तु के होला त भन्दाखेरि मानौ पेट्रोल छ एउटा होइन, पेट्रोल छ।
अब पेट्रोललाई नै कन्ट्रोल गर्न नसकिँदैन भने इभी गाडीलाई त हामी गर्न सक्छौँ। हो, यो इभी गाडीलाई चाहिँ के गर्ने, पूर्वाधारमा हैन, त्यस्ता यातायातमा उत्पादनमा सहयोग दिने। जस्तै यो के चाहिँ चार्जिङ स्टेसनमा, अहिलेको बजेटले पनि यो कुरा गरेको छ, चार्जिङ स्टेसनमा चाहिँ के छ त छुट राखिएको छ, यो काम गर्नु पर्यो। अर्को खुल्ला सिमानाका कारण के हुन्छ, भन्सार छली भएर सामान आउँछ अनि हाम्रो देशको वस्तु तथा सेवा सस्तो हुन्छ, त्यसकारण यो भन्सार छली रोक्न जरुरी छ। अर्को स्वदेशकै वस्तु उत्पादन प्रयोग गरेमा कर चाहिँ छुट दिनुपर्छ, त्यस्तो व्यवस्था गर्नुपर्छ हैन। स्वदेशकै वस्तु कसैले आयात र ढुवानी गर्यो भने त्यो चाहिँ सस्तोमा दिनुपर्छ। र अघि भने जस्तै विदेशबाट आउने अति सस्तो वस्तुहरूमा चाहिँ यो चाहिँ सबैभन्दा प्रमुख कुरा हो। जस्तै चाइनिज वस्तुहरू आयो नि, त्यो एकदमै कम गुणस्तरको कम मूल्यको भयो भने त्यस्तोमा एन्टी डम्पिङ र रेगुलेटरी ड्युटी लाउनुपर्छ, आउनै नदिने के, पुराना वस्तुहरू आउन नदिने। त्यस्तै स्वदेशी वस्तुहरू जुन विदेशमा जान्छ त्यसमा शून्य भन्सार लगाइदिने, विदेश पठाउँदा भन्सार नलाग्ने के, त्यो भने निर्यात बढ्छ। र त्यसपछि जस्तै नेपालको लेज बनाउनु छ अथवा जुत्ता, चिया, कार्पेट यस्तो बनाउनु छ, यस्तोको मेसिनरीमा जस्तै चियाको मेसिनमा शून्य भन्सार, ढुवानीमा भ्याट नलाग्ने, बजारमा भ्याट नलाग्ने, पूर्वाधारमा सरकारी सहयोग गर्ने, निर्यात गर्दा अनुदान दिने, हो यस्ता कामहरू चाहिँ गर्न जरुरी छ। यसरी चाहिँ हामीले यो काम गर्न सक्छौँ। यसरी सारमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि भन्सार र गैर भन्सार तरिकाले प्रयोग गरेर हामीले आफ्नो यो कुरालाई सुधार गर्न सक्छौँ भनेर भन्न सक्नुहुन्छ। हो, इन्डियाले नेपालको जुटमा पनि यस्तो एन्टी डम्पिङ लगाएको थियो, जसले गर्दाखेरि नेपालको विराटनगरको जुट मिल चाहिँ धराशायी भएको यो आरोप पनि लागेको थियो हैन। त्यही भएर हो किसानहरूलाई सब्सिडी दिने हैन, यस्ता सपोर्टिङ प्राइसहरू दिने, यसरी चाहिँ हामीले आफ्नो देशको लागि चाहिँ बढाउन सक्छौँ। अब कुरो बुझियो होइन सागरजी? म तपाईँको च्याट हेरिरहेको छु, you can chat directly with me. ल अब अर्कोमा जाउँ। यो 2030 सम्ममा नेपालले के गरेको छ भन्दाखेरि समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य लिएको छ। अब यसका लागि ठुल्ठुला पूर्वाधार बनाउनुपर्छ। अब यसका लागि हाम्रो पैसा पुग्दैन। यसको लागि यस्तो विषयमा वैदेशिक लगानीको महत्त्व र सिद्धान्त लेख्नुहोस्। अब यो वैदेशिक लगानी ल्याउनको लागि के कस्ता सुविधाहरू हामीले प्रयोग गर्नुपर्छ भन्ने प्रश्न छ। अब यो प्रश्न केसँग सम्बन्धित छ भन्दाखेरि वैदेशिक लगानीसँग। यो वैदेशिक लगानी एउटा देशबाट अर्को देशमा कम्पनीले फर्मले गरेको लगानी भनेर बुझ्न सक्नुहुन्छ हैन। यो हामीले पढिरहेकै विषय हो। उसले वस्तु, पुँजी, प्रविधिहरू हस्तान्तरण गर्छ हैन, नो हाउहरू ल्याउँछ, हो त्यसलाई चाहिँ हामी वैदेशिक लगानी भन्छौँ। अब त्यसपछिको प्रश्न छ वैदेशिक लगानीको महत्त्व र सिद्धान्त। यो छुट्टा छुट्टै राख्यो, दुई दुई मार्क्सको मैले एकै ठाउँमा लेखेको छु तर छुट्टा छुट्टै लेखिदिएको छु। वैदेशिक लगानीको महत्त्व के हो त भन्दा हैन, वैदेशिक लगानीको महत्त्व भनेको तपाईँलाई थाहा छँदैछ, गरिब तथा विकासोन्मुख मुलुकमा पैसा कम हुन्छ। पैसा कम भएपछि उसँग पूर्वाधार खडा गर्न पैसा चाहिँदैन, हुँदैन, अनि निजी क्षेत्रले पनि लगानी गर्न सक्दैन। यस्तो बेलामा चाहिँ हामीलाई वैदेशिक लगानी चाहिन्छ। एउटा स्क्याप भन्ने संस्था छ, यसले यो तीनवटा कुरालाई चाहिँ के गरेको छ त, वैदेशिक लगानी किन चाहिन्छ भनेको छ। एउटा देशको जल जङ्गल जवानीहरू प्रयोग गर्नलाई, हाम्रो देशमा छ नि जल छ, जङ्गल छ, जवानी छ, जमिन छ, यसको उपयोग गर्न वैदेशिक लगानी चाहियो। दोस्रो, प्रतिस्पर्धात्मक तथा आन्तरिक क्षमता, आत्मिक भनेको आफ्नो क्षमतालाई सुधार गर्न, मूल्य विवृद्धि गर्न त्यसका लागि जरुरी छ। तेस्रो, वैदेशिक लगानीबाट आएर त्यसको उपयोगबाट हाम्रो जोखिम घटाउने र आफ्नो क्षमता बढाउनका लागि यो जरुरी छ भनेर भन्छ। अथवा तपाईँले त्यसरी नलेखे पनि भयो, डाइरेक्ट यसरी लेख्दै पनि हुन्छ, यहाँदेखि घर लेखे पनि हुन्छ। 2 मार्क्समा मात्रै छ, त्यसकारण मैले अलिकति तपाईँलाई यो 5 मार्क्समा आउने क्वेसन हो, 4 मार्क्समा कम्तीमा। वैदेशिक लगानीबाट पुँजी होइन, प्रविधि पनि आउँछ, जनशक्ति पनि आउँछ, दक्षता पनि आउँछ। आज जापान, जर्मनीले विकास जुन गरेको छ, दक्षिण कोरिया, त्यो सबै वैदेशिक लगानीबाट गरेको हो भन्न सक्नुहुन्छ। अब यसको चाहिँ उपाय के हो त? एउटा व्यवस्थापकीय क्षमताका लागि चाहियो, अर्को स्रोतका लागि वैदेशिक लगानी चाहियो, अर्को व्यापारिक प्रतिबन्धहरू हटाउनका लागि, हाम्रो वस्तु तथा सेवा विश्व बजारमा पुर्याउनका लागि, संयुक्त सहकार्य गर्नका लागि, संयुक्त लगानी गर्नका लागि, रोजगारी, गरिबी हैन, बजार विस्तार, पूर्वाधार विकासका लागि, प्रविधिहरू ल्याउनका लागि, आयात प्रतिस्थापन, निर्यात प्रवर्धनका लागि, आर्थिक बढोत्तरीका लागि, वैदेशिक लगानीका लागि, पुँजीका लागि हैन, यस्ता कुराहरूका लागि यो जरुरी छ भनेर डङडङ लेखे पनि हुन्छ। यो एउटा भयो। अब अर्को के छ त? यो महत्त्व अलिक बढी लेखेँ मैले, यो 4 मार्क्सको, तपाईँले 2 मार्क्स भने चाहिँ 4वटा भन्दा बढी नलेख्ने। अब अर्को छ महत्त्व र सिद्धान्त। अब यो वैदेशिक लगानीको सिद्धान्त के छ त? को सिद्धान्तमा चाहिँ सिद्धान्त भनेको एउटा चाहिँ सम्प्रदाय हुन्छ। पहिले के भन्थ्यो, वैदेशिक लगानी चाहिँ लिनै हुँदैन, डिपेन्डेन्सी बढ्छ भन्थ्यो के, डिपेन्डेन्सी बढ्छ, आत्मनिर्भरता बढ्छ भन्थ्यो। अर्को चाहिँ क्लासिक थ्योरी, क्लासिक थ्योरी भनेको नेगेटिभ हुन्थ्यो भन्ने बुझिन्थ्यो। अर्को हेर्नुभयो भने सप्लिमेन्ट्री, सप्लिमेन्ट्री भनेको आफ्नो देशमा लगानी कम छ हैन, आयात निर्यात बढाउनु छ, यसका लागि वैदेशिक लगानी लिनुपर्छ भन्ने कन्सेप्ट थियो है। अर्को डिस्प्लेसमेन्ट थ्योरी, डिस्प्लेसमेन्ट थ्योरी भनेको हैन, तपाईँहरूले जस्तै यो फिडब्याकको नोट माग्नुहुन्छ नि, यसले के गर्छ तपाईँलाई चाहिँ अर्काको मुख ताक्नेतिर प्रवृत्ति बढाउँछ, आफू केही एन्सर नलेख्ने हुन्छ, त्यसकारण यसले विकृति ल्याउँछ, आफूले एन्सर लेख्ने, कुन कुन पुगेन त्यो कुरा हेर्ने भन्ने कुरा हो, त्यो चाहिँ डिस्प्लेसमेन्ट। अर्को चाहिँ सिद्धान्तै भन्दाखेरि चाहिँ त्यो थ्योरी लेखे पनि हुन्छ, अथवा राष्ट्रिय व्यवहारको सिद्धान्त, हामीले वैदेशिक लगानीबाट ल्याएको वस्तु तथा सेवा देशको हैन वस्तु तथा सेवा जस्तै व्यवहार गर्नुपर्छ। अति सौविध्यपूर्ण व्यवहारको सिद्धान्त भनेको मोस्ट फेभर्ड भने सौविध्यपूर्ण, अर्काको वस्तु र नेपालको वस्तुमा भेदभाव गर्नु हुँदैन भनेको हो। त्यसपछि क्षतिपूर्तिको सिद्धान्त, वैदेशिक लगानी ल्याएपछि त्यसबाट त्यो भित्र्याउनेलाई चाहिँ घाटा नहोस् भन्ने हुनुपर्छ। र दोहोरो करको सिद्धान्त, दुईतिरै कर तिर्नु हुँदैन भन्ने कुरा चाहिँ यी चारवटा 2 मार्क्सको भएकोले टक्क थ्योरीहरू लेखिदिए पुग्छ। अब वैदेशिक लगानीलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, यो 6 मार्क्सको क्वेसन छ। अब यसको प्रभावकारी बनाउनका लागि, वैदेशिक लगानी प्रभावकारी बनाउन हाम्रो देशको जबसम्म अर्थतन्त्र सुध्रिँदैन, एउटा गतिशील हुँदैन, लगानी आकर्षित हुँदैन, अभिवृद्धि हुँदैन हैन, तबसम्म यहाँ भित्रिँदैन। त्यसकारण यो वैदेशिक लगानीलाई भित्र्याउनका लागि पहिले चाहिँ एउटा आइडिया के हो, नरेन्द्र मोदीले पनि आएर भनेका थिए, हाम्रोमा उपयोग नआएको प्राकृतिक स्रोत साधन पूर्वाधारहरू विकास गर्ने, अर्को वैदेशिक लगानीसँग सम्बन्धित कानुनहरू परिमार्जन गर्ने, अनि जस्तै यो उद्योग विभागहरूलाई अनलाइन बनाएर विदेशबाटै यहाँ लगानी गर्ने वान स्टप सर्भिस बनाउने, त्यसपछि स्पेसल इकोनोमिक जोनहरू बनाउने है, स्पेसल इकोनोमिक जोनहरू हैन, औद्योगिक क्लस्टरहरू बनाउने, त्यो काम गर्न जरुरी छ। सडक, विद्युत सबै हुन्छ नि त्यो आर्थिक क्षेत्रमा, त्यो आर्थिक क्षेत्र बनाउने। त्यसपछि अहिले भएका कानुनहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, देशको ठ्याक्कै अवस्था कस्तो छ भन्ने कुराको क्रेडिट रेटिङ गर्ने, त्यो उपाय हुन सक्छ। अर्को राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगहरू छ भने त्यसमा चाहिँ छुट सहुलियत दिने, र यदि हाम्रोमा आयात भइरहेको वस्तु छ भने त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय ख्याति प्राप्त उत्पादकहरू, जस्तै हाम्रोमा टाटाको गाडी बढी कुद्छ भने टाटा कम्पनीले नै नेपाल ल्याउने के त्यो गर्ने। र वैदेशिक लगानीलाई चाहिँ हामीले के गर्ने, ठुल्ठुला पूर्वाधार प्रविधि क्षेत्रमा लागू गर्ने, के गरे केन्द्रित गर्ने, यसका लागि अध्ययन अनुसन्धान गर्ने र आर्थिक कूटनीतिहरू बढाउने। त्यसका साथसाथै अब आर्थिक कूटनीति भनेको त्यो तिनीहरूसँग छलफल गर्ने, दोहोरो कर मुक्ति गर्ने, त्यो गर्ने। अर्को उपाय नेपालको स्पेसल उपाय के छ त, एनआरएन को लगानी भित्र्याउने, एनआरएन। अर्को उपाय के हो त, हामी सेयर बजारमा लगानी गर्न खुल्ला गर्ने, त्यस्तो गर्न सकिन्छ। अनि यहाँ लगानी गरेर नाफा लान गाह्रो छ, त्यसकारण यो नाफा लाने कुरालाई चाहिँ सहजीकरण गरिदिउँ। एनआरएन को भइसक्यो, एनआरएनलाई धेरै नदिउँ हैन। अब यो पनि हटाइदिउँ। आर्थिक कूटनीतिको कुरा पनि भइसक्यो। र अर्को चाहिँ विदेशी लगानीले नेपालमा लगानी गर्यो, लगानी गरेपछि यदि समस्या भयो भने अघि मैले भने जस्तो क्षतिपूर्ति दिने, यसलाई चाहिँ वैदेशिक लगानीलाई लगानी फिर्ता लाने गरिकन सहज वातावरण माथि आइसक्यो त्यस्तो बनाउनु, एकदम अर्ली एक्जिट, क्या एक्जिट गर्न चाहिँ एकदमै सजिलो होस् यस्तो काम गर्ने। 6 मार्क्स भएकोले यसरी राखियो, धेरै लेखिएछ कि क्या हो। अब IT friendly, अब अहिलेको बेलामा इन्डस्ट्रियलाइजेसन 4.0 छ, त्यो काम गर्ने, आइटीहरूलाई चाहिँ बढी भित्र्याउने। अब यसका लागि तिनै तह विद्युतीय माध्यमहरूको कुरा भयो यो सबै। र विदेशी लगानीबाट आएको IT friendly बनाउने भन्ने पनि हुन्छ, यो केही परेन। अर्को यो विदेशी लगानी विदेशी ऋणसँग सम्बन्धित एउटा एकीकृत छाता कानुन बनाउनु, त्यहाँबाट यो लागू गर्ने। एउटा सङ्घ प्रदेश र स्थानीयसँग लेख्ने, त्यो भनेको 3 तहको कुरा जोड्ने। अर्को एउटा अम्ब्रेला एक्टको कुरा जोड्ने। अर्को चाहिँ अब IT friendly बनाउनु पर्छ, किनभने अब आइटीको बेला हो हाम्रो लगानी। त्यसपछि यो बहिर्गमन नीति एक्जिट पोलिसी चाहिँ सजिलो बनाउनु। कुनैले नेपालमा लगानी गर्छ ठिक छ, तर ऊ बाहिर जान चाहन्छ भने तत्काल जान दिने, एक्जिट पोलिसी बनाउने, यो काम गर्ने। अर्को यो बिचमा के आउन सक्छ, विवाद आउन सक्छ हैन, लगानी गरो विवाद देखिन्छ भनेपछि कन्फ्लिक्ट म्यानेजमेन्टको लागि चाहिँ एउटा फास्ट ट्र्याक हैन, फास्ट ट्र्याक कोर्ट बनाइदिने, कन्फ्लिक्ट म्यानेजमेन्टको लागि फास्ट ट्र्याक कोर्ट हैन, त्यो काम गर्न सकियो, त्यसले त्यहीँ दिन्छ, त्यो काम गर्न सकियो। अर्को यो सेयर मार्केटलाई पनि खुल्ला गरिदिने, दोस्रो बजार खुल्ला गर्दै लाने, सेयरमै लगानी गर्न पाओस्, नेपालीहरूले पनि विदेशमा लगानी गर्न पाओस्। अर्को मैले भनेको एनआरएन लगानीलाई भित्राउनु पर्यो। अर्को चाहिँ हाम्रो इकोनोमिक डिप्लोमेसीलाई प्रयोग गर्ने, इकोनोमिक डिप्लोमेसीलाई प्रयोग गर्ने, त्यो कुरा राख्ने, ठुल्ठुला पूर्वाधारहरूमा ल्याउने, क्रेडिट रेटिङ गर्ने, कानुनहरू परिवर्तन गर्ने, सेजहरू बनाउने, प्राकृतिक स्रोत साधनहरूको प्रयोग गर्ने भनेर दिन सक्नुहुन्छ। 6 मार्क्सको भएकोले 12वटा क्वेसन लेखियो। यो प्रश्नमा जाउँ। नेपालको संविधानले तिनै तहलाई योजना छनौट गर्ने र सञ्चालन गर्ने अधिकार दिएको छ। अब अहिले चाहिँ यो आयोजनामा नयाँ नयाँ अवधारणाहरू देखिएका छन्, यसलाई लेख्दै नयाँ अवधारणा लेख्नु भने 3, त्यसपछि आयोजनालाई बेलैमा सम्पन्न गर्न के गर्नु पर्ला भनेको छ, कसको भूमिका के कस्तो होला भन्ने छ। आयोजना व्यवस्थापनको समस्या समाधान योभन्दा अगाडिकैमा हामीले गरिसकेको भएर अघिल्लो विभागमा आयोजना व्यवस्थापन भन्नाले के बुझिन्छ, यसमा रहेका समस्याहरू के के छन् भनेर हामीले गरिसक्यौँ, त्यसकारण त्यो क्वेसन राखिएन। अब राज्यले आयोजना गरेको लगानीको के अपेक्षा हुन्छ, खास अपेक्षा के हुन्छ? रोजगारी, भौतिक निर्माण, सामाजिक पूर्वाधार, सेवा हैन, त्यस्तोलाई सुधार गर्ने, सरलीकरण गर्ने, जनताको हैन जनताको जीवनस्तर सुधार गर्ने, जस्तै मेलम्ची खानेपानीको उद्देश्य त्यो हो। अब यता धेरै नलागिकन आयोजना भनेको चाहिँ एउटा निश्चित समयमा हैन, एउटा निश्चित उद्देश्यका साथ निश्चित लागतका साथ पुरा गर्ने कुरा के हो, आयोजना हो। हो त्यो आयोजनामा एउटा उद्देश्य हुन्छ। हो त्यो उद्देश्यमा जहाँ आएको परिवर्तनहरू के के छ त भन्दाखेरि अहिले नयाँ नयाँ आयोजनाका अवधारणाहरू आएका छन्। एउटा चाहिँ हेर्नुभयो भने इभिडेन्स बेस्ड पोलिसी छ, evidence based project management भन्ने छ है, एउटा यो हो। अर्को हैन भनेको नतिजामा आधारित क्या, भोलि नै यसको के हुन्छ भन्ने कुरा। अर्को अजाइल भन्छ। अजाइल भनेको चाहिँ अलिकति फ्लेक्सिबल टाइपको प्रोजेक्टहरू जसले चाहिँ कोलाबोरेट गर्ने, फिडब्याकहरू दिने गर्छ के, अलिकति कोलाबोरेटिभ प्रोजेक्टहरू, सहकार्यमूलक, नेपालीमा लेखौँ कि इङ्ग्लिसमा लेखौँ, कोलाबोरेटिभ कोलाबोरेसनमा हुने प्रोजेक्टहरू जस्तै सङ्घ, प्रदेश र स्थानीय तह तिनटैले मिलेर गर्न सक्छ हैन, त्यो कुरालाई चाहिँ अजाइल प्रोजेक्ट म्यानेजमेन्ट भनिन्छ। अर्को चाहिँ इभिडेन्स बेस्ड हैन, पहिले नै यसको के गर्ने, तथ्य बनाउने, त्यो अनुसार इभिडेन्स बेस्ड बनाउने। अर्को चाहिँ रिजल्ट बेस्ड हुन्छ, पहिले नै यसबाट के आउँछ भन्ने कुराको ट्र्याकिङ गर्ने। अर्को सहकार्य र सहभागितामूलक, जस्तै पिपिपी अथवा ब्लेन्डेड फाइनेन्स हुन सक्छ, ब्लेन्डेड फाइनेन्सबाट गर्न सकियो। त्यस्तै एकीकृत आयोजनाको नतिजा, रिजल्टमा पनि सबै मिल्ने। अनि अहिले कस्तो आएका छन् भन्दाखेरि रेजिलियन्ट टाइपका पनि आएका छन्, जस्तै रेजिलियन्ट प्रोजेक्टहरू, जस्तै वातावरण यो इन्भाइरोमेन्टल फ्रेन्डली क्या, सस्टेनेबल प्रोजेक्टहरू हैन, सस्टेनेबल प्रोजेक्टहरू पनि आएका छन्। उत्थानशीलता यसको दिगोपनामा जोड दिन्छ। अर्को प्राइभेट पब्लिक पार्टनरसिपका प्रोजेक्टहरू आएका छन्। त्यस्तै दीर्घकालीन साझेदारी गर्ने, जस्तै 100 वर्षका लागि लिजमा दिने हैन, लिजमा अनि चलाउने। अर्को स्ट्राटेजिक पार्टनर हुने, स्ट्राटेजिक पार्टनर्सहरू हुने हैन, यो हुन सक्छ। अर्को चाहिँ मूल्यमा आधारित खरिद भनेको भ्यालु बेस्ड। अर्को इनोभेसन, रिजल्ट बेस्डमा पनि हुन सक्छ, नवप्रवर्तन, अलिकति इनोभेटिभहरू हुने हैन, इनोभेटिभ प्रोजेक्ट्सहरू भएका छन्। अब यसरी चाहिँ यो 3 मार्क्सको भएकोले यसको सबैको के नगर्नुहोस्, यसको चाहिँ व्याख्या नगर्नुहोस्, यस्ता खालका छन्। 3 मार्क्सको मैले त्यो 10वटा किन लेखेँ, तपाईँले 6वटा लेखे हुन्छ। यस्तो यस्तो आयोजनाहरू आएका छन् है भन्ने। अब कसको के भूमिका छ भन्ने प्रश्न थियो। एउटा राजनीतिक तहको भूमिका, राजनीतिक दलले के गर्नुपर्छ, देशको हाम्रो अवस्था कस्तो छ, आवधिक योजना कस्तो छ, क्षेत्रीय सन्तुलन कस्तो छ, त्यो अनुसार आयोजनाहरू छनौट गर्ने काम चाहिँ कसले गर्छ, राजनीतिक दलले गर्छ। काठमाडौँको गणेशमान सिंह पार्क बनाउने कि कर्णालीको गणेशमान सिंह बाटो बनाउने भन्ने कुरा राजनीतिक दलको भूमिका हो। त्यसपछि खरिद कानुनमा, खरिद प्रक्रियामा, कच्चा पदार्थमा, ढुवानीमा, प्रोजेक्टको लागि यसका लागि सहजीकरण र समन्वय गरिदिने काम चाहिँ कसको हो, राजनीतिक दलको हो। तिनै तहको सरकारसँग समन्वय सहकार्य गर्ने काम चाहिँ राजनीतिक हो। अनि असल अन्तर्राष्ट्रिय अभ्यासहरू, विश्वका असल अन्तर्राष्ट्रिय अभ्यासहरू भित्राउने काम पनि राजनीतिको हो। र अर्को राजनीतिक प्रतिबद्धता, आयोजना व्यवस्थापनमा त्यहाँको कर्मचारी सरुवा नगर्ने, यस्ता कुराहरूको प्रतिबद्धता गर्ने काम चाहिँ राजनीतिक दलको हो। त्यसपछि कर्मचारी तन्त्रको भूमिका के हो त? कर्मचारी तन्त्रले के गर्छ भन्दाखेरि कुनै आयोजना भनौँ, आयोजना व्यवस्थापनका लागि त्यति बेलै कानुनहरू बनाउने, खरिद प्रक्रिया अघि बढाउने हैन, वस्तुनिष्ठ तरिकाले बोलपत्र गरिदिने, समयमा मूल्याङ्कन गरिदिने हैन, काम कार्यादेश दिने, काम गर्ने, भुक्तानी गर्ने, अनुमान मूल्याङ्कन गर्ने, त्योभन्दा बढी काम के हुन्छ हैन। अर्को चाहिँ कर्मचारी तन्त्र भनेपछि त सचिव पनि जोडिन्छन्, सचिवले के गरिदिने, सकेसम्म कर्मचारीको सरुवा नगरिदिने।
हैन, त्यो काम गर्ने, आफ्नो प्रशासनिक कटिबद्धताहरू पुरा गर्ने, फिल्डमा उपस्थित हुने। अब निजी क्षेत्रले के गर्ने? निजी क्षेत्रले त प्रोजेक्ट बनाउँछ, प्रोजेक्टमा पुँजी, प्रविधि, श्रम, सिपहरू प्रयोग गरेर हैन त्यसलाई प्रोजेक्टलाई चाहिँ आफ्नो क्षमता अनुसार चाहिँ निर्माण गर्ने, त्यो निजी क्षेत्रको भूमिका हुन्छ। अनि प्राय हाम्रा प्रोजेक्टहरू डेभलपमेन्ट पार्टनरले फन्ड गरेका हुन्छन्, हो त्यो अनुसार चाहिँ उनीहरूले फन्ड उपलब्ध गराउने, अनावश्यक शर्तहरू नराख्ने, प्राविधिक सहायता पनि दिने, हाम्रो क्षमता विकास गरिदिने, उसको देशमा राम्रो कुनै त्यस्तो आइडिया छ भने त्यो हामीलाई दिने, बेलैमा हामीलाई के गर्ने, भुक्तानी दिने। नागरिक समाजले के गर्ने, नागरिक खबरदारी गर्ने, यसमा चाहिँ कच्चा पदार्थहरू राम्रो प्रयोग भएको छैन भने हैन खबरदारी गर्ने, सचेतना बढाउने, कन्स्ट्रक्टिभ फिडब्याक दिने, रचनात्मक सुधार गर्ने। अब अख्तियार हैन यिनीहरूले के गर्ने, संसदीय समिति यस्ताले, नियमनकारी निकायले के गर्ने, त्यो गुणस्तर हेरिदिने, कमी कमजोरीको लेखाङ्कन गर्ने, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ भने त्यसको पनि नियमन गर्ने, वित्तीय पारदर्शिता, जवाबदेहिताहरू बढाउने, क्षमता विकास गर्ने, जस भ्यालु फर मनी कायम गर्ने। अब अडिटको पनि भूमिका हुन्छ। अडिटले के गरिदिने, पारदर्शिता, जवाबदेहिता, त्यसको चाहिँ कानुन परिपालनाको लेखा गरिदिने, अडिट गरिदिने। यसरी चाहिँ महालेखाको, नियमनकारी निकायको, नागरिक समाजको, विकास साझेदारको हैन, निजी क्षेत्रको, कर्मचारी तन्त्रको, राजनीतिको, सबैको के हुन्छ त आयोजना व्यवस्थापनमा भूमिका रहन्छ। ल अब अर्को प्रश्नमा जाउँ। देशको सर्वाङ्गीण विकासका लागि नागरिक संलग्नताको आवश्यकता किन पर्छ, यसको समीक्षा गर्नुहोस् भनेको छ। अब नागरिक संलग्नता किन भन्दाखेरि सरकारले एक्लै काम गर्न हुँदैन, सक्दैन, किनभने लोकतन्त्रको लागि साधन भनेकै के हो, लोकतन्त्रका साधन भनेको जनता हो। त्यसो भए त जनतालाई शासनको लाभ त घर घरमा पुर्याउनु पर्यो। हो त्यो घर घरमा पुर्याउने कुरा के हो त हैन, नागरिक संलग्नता हो भन्ने बुझ्नु पर्यो। ठिक छ, नागरिक संलग्नता त्यो हो। अब नागरिक संलग्नता के हो त भन्दाखेरि यो विकासको हामीले पहिचान गर्छौँ है, विकासको पहिचान गर्छौँ, आवश्यकता पहिचान गर्छौँ, विश्लेषण गर्छौँ। त्यसपछि विकासका पूर्व शर्तहरू वित्तीय, मानवीय, प्राकृतिक स्रोत साधनहरू ल्याउँछौँ। त्यसपछि विकासको हामी कार्यान्वयन गर्छौँ, त्यसमा श्रम लाउँछौँ, नगद लाउँछौँ, वस्तुगत लाउँछौँ, नैतिक समर्थन गर्छौँ, विकासको विरोध गर्छौँ। त्यसपछि त्यो विकास आयोजना पुरा हुन्छ, त्यसको प्रतिफल बाँडफाँड गरिन्छ। हो यो हरेक पक्षमा चाहिँ नागरिकको संलग्नता हुनु चाहिँ विकासमा नागरिक संलग्नता हो भनेर बुझ्नु पर्यो। विकासमा नागरिक संलग्नता यो हो। अब यसको आवश्यकता एकदमै सजिलो छ, पारदर्शी, जवाबदेही एउटा सुशासनका लागि चाहियो हैन। सुशासनका लागि, नागरिकको सशक्तिकरणका लागि, नागरिकको सहभागिताका लागि, हाम्रो विकासको प्रभावकारिताका लागि चाहियो। अर्को कहिलेकाहीँ जलवायु परिवर्तन हुन्छ, कोभिड महामारी आउँछ, यस्तो बेलामा नागरिकलाई संलग्न गराउन जरुरी छ, किनभने यसबाट सहभागिता बढ्छ। अर्को एनपिजी, हामीले को गभर्नेन्स हैन, यस्तो प्रत्यक्ष नागरिकलाई साझेदारी गर्नका लागि लोकतन्त्र पद्धतिहरू प्रचलन, गुणस्तर, अपनत्व सिर्जना गर्नका लागि चाहियो हैन। अब कर्मचारी तन्त्रबाट कम गरेर नागरिकको संलग्नता बढाउनका लागि पनि यो आवश्यक छ भन्ने अलिक 2 मार्क्सको भएकोले धेरै लेखिएन। अब यो चाहिँ अब नेपालको यो नागरिक संलग्न हुने पक्ष के छ त्यसको समीक्षा गर्नुहोस्। चाहिँ एउटा संलग्न हुने पक्ष उपभोक्ता समिति हो। एउटा पहिले डाइरेक्टली न यो के अरे सहभागिता हुने, त्यसले के गर्छ, जनताको सहभागिता हुने। अहिले के भएको छ, यिनीहरूले स्थानीय स्रोत साधनको परिचालन गरेका छन्, हाट बजारको परिचालन गरेको छ, विपद हैन, खानेपानी सिँचाइमा काम गरेको छ, त्यसकारण यो राम्रो छ एउटा। तर समीक्षा गर्दाखेरि के भने यो उत्कृष्ट अवधारणा छ, तर उत्कृष्ट अवधारणाको चरम दुरुपयोग भएको छ हैन। उपभोक्ता समितिको नाममा व्यापक भ्रष्टाचार छ हैन, त्यो कुरा भन्न सक्नुहुन्छ, उपभोक्ता समितिको सकियो। अब अर्को छ भने नागरिक समाज।
नागरिक समाज भनेको स्वयं व्यवस्थित संस्था, यसले के गर्छ हैन, राज्यको collaborative, consultative, cooperative, complementary, critical भएर हैन जनता नागरिकको स्वतःस्फूर्त रूपमा यिनीहरूले के गर्छन्, समाजमा खबरदारी काम गर्छ। तर अहिले यिनीहरू के भए, दलको गोटी अनुसार चले, पारिवारिक र व्यावसायिक भए, डलरवादी भए, समाजको सद्भाव भड्काउने भए, अनुत्तरदायी भए भन्ने भइहाल्यो। अब अर्कोमा छौँ, अर्को नागरिक संलग्नता को हुन्छ भन्दाखेरि गैर सरकारी संस्था, यो एनजिओ आइएनजिओ, यिनीहरूलाई चाहिँ थर्ड सेक्टर अफ डेभलपमेन्ट भन्छ। यिनीहरूलाई विकासको लङ आर्म्स भनिन्छ। यसले सरकार जहाँ पुग्दैन त्यहाँ एनजिओ आइएनजिओ पुग्नुपर्ने हो। तर यिनीहरू के भए, एकदमै सरकारभन्दा बलियो भए हैन, सरकारको क्षमताभन्दा बलियो भए है। यिनीहरूलाई चाहिँ हामीले हैन अनुगमन गर्न पनि सकेका छैनौँ। त्यो चाहिँ यिनीहरू परिवारवादमा रहे। त्यस्तै अब हाम्रो सामुदायिक सङ्गठनहरू हैन, आमा समूहहरू, यिनीहरू सामुदायिक वन, विद्यालय, खानेपानी, सरसफाइ, यसमा नेगेटिभ कुरा नलेख्नुलाई, यो राम्रै छ। त्यसपछि अन्य समूहहरू, भोलिन्टियर ग्रुपहरू, सङ्घर्ष समितिहरू हैन, यिनीहरूको पनि नराम्रो नलेख्नु होला, यिनीहरूले पनि राम्रै काम गरेका छन् भइहाल्यो। अब स्थानीय सरकारको कामलाई सुशासनको केन्द्र बनाउन के गर्नु पर्ला भन्ने प्रश्न छ। यो विचलनका बिन्दुहरू पत्ता लगाएर यसका के के सुधार गर्नुपर्छ भन्ने। अब यो पृष्ठभूमि भन्ने, त्यसपछि अहिले संहिताको मर्म अनुसार यो चाहिँ सबैभन्दा जनताको नजिकको सरकार हो। नजिकको सरकारबाट जनताले सहज सरल तरिकाले, सर्वसुलभ तरिकाले पनि हामीले के गर्न सक्छौँ, सेवाको समस्या लिन खोज्छौँ। तर प्रश्नमा जुन हामीले कल्पना गरेका छौँ नि सुशासनको केन्द्र, यो आफै नभइकन विभिन्न तरिकाले समस्याबाट गुज्रिरहेको छ। यसबाट जनताको अहिलेको असन्तुष्टि बढेको छ भनेर स्टार्ट गर्न सक्नुहुन्छ। अब मैले यहाँ चाहिँ विचलनका बिन्दुहरू भनिनँ है, तपाईँले यो विचलनका बिन्दुहरू नै भन्नुहोला। यहाँ चाहिँ विचलन कसरी हुन्छ हैन, त्यो कुरा थाहा पाउनुहोस्। विचलन भनेको एउटा राम्रो ठाउँमा चाहिँ विचलन, स्थानीय निकाय चाहिँ कसरी राम्रो हुन्छ मैले त्यो लेखेको छु पोजिटिभ, यो कुरा छैन भनेर लेख्नुभयो भने नेगेटिभ भयो है। जस्तै स्थिर राजनीतिक तथा शासकीय प्रणाली छ, त्यो भयो भने त्यो ठाउँमा के हुन्छ हैन, त्यो स्थानीय निकाय राम्रो हुन्छ। तर राजनीतिक रूपमा दलीय रूपमा गुट उपगुट छ। अहिले भर्खर राजविराज नगरपालिका तोडफोड भयो। कसले तोडफोड गरे भन्दाखेरि जो पहिलेका मेयर थिए ती मेयर भ्रष्टाचारको मुद्दामा बाहिर गए, हो तिनीले गरे भनेपछि त्यहाँ दलको गुट र उपगुट भयो क्या। त्यसकारण यसले के गर्न सक्दैन, यस्तो अवस्थाले स्थानीय निकाय विचलित हुन्छ। अर्को तटस्थ प्रतिबद्ध कर्मचारी चाहियो, तर कर्मचारी के छन् त अझै अपूर्ण छ, प्राविधिक कर्मचारी न्यून छ। अनि प्रशासनको कर्मचारी चाहिने, हामीले आयुर्वेदबाट गाउँपालिका चलाएका छौँ, अनि स्थानीय निकायमा के को सुशासन हुन्छ त्यो। अर्को चाहिँ व्यवहारिक र कार्यान्वयन मूल योग्य के चाहियो, योजना चाहियो, भनेको आवधिक योजना, एमटिएफ, एमटिबिएफ, खरिद योजना, यो कुराहरू त बन्दै बन्दैन, स्थानीय कसरी बन्छ। अर्को चाहिँ त्यो स्थानीय तह सुशासनको केन्द्र बनाउन जनसहभागिता र जनसमर्थन चाहिन्छ। त्यहाँको सङ्घ संस्था, निजी क्षेत्र, सहकारीको साथ समर्थन चाहियो। तर यी सबैले के गर्छन् त, स्थानीय निकायको हेर्नुभयो भने विरोधै गर्छन्। त्यसपछि टन्न पैसा चाहियो, पैसा टन्न चाहियो, स्रोत साधनको उपलब्धता चाहियो। तर यहाँ के छ, तपाईँले राजस्वमा पढेको भर्टिकल फिस्कल ग्याप छ, त्यसकारण भएन। भ्रष्टाचारको न्यूनीकरण हुनु पर्यो। जस्तै म सप्तरी इक्जाम्पल दिँदै थिएँ, त्यहाँका अधिकांश मेयरहरू खाली भएका छन्, किनभने भ्रष्टाचारको मुद्दा बढेको छ। अनि त्यो स्थानीय निकाय सुशासनको केन्द्र बनाउँदा दूरदर्शिता चाहिन्छ। तर यिनीहरू के छन् त? भ्यू टावर बनाउँछन्, डोजर ड्राइभर ड्रिभन रोड बनाउँछन्, प्लटिङ गर्छन्, योजनाहरू 20% कमिसन लिएर बेच्न थाल्छन्। अनि के को सुशासनको केन्द्र? त्यसपछि यिनीहरूले के गर्नुपर्छ? सङ्घ, प्रदेश, स्थानीय लगायतका अन्तर्राष्ट्रिय र बाह्य साझेदारहरूसँग सहकार्य गर्नुपर्छ। तर यिनीहरूले के गर्छन्? आफू चाहिँ म एमटिबिएफ भनेको मिड टर्म बजेटरी फ्रेमवर्क। कुरो बुझ्नुभयो? यसरी लेख्दा हुन्छ। यो कस्तो लाग्यो? यो एन्सर कस्तो लाग्यो? यो कारणले पनि लेख्न सकिन्छ। हुन्छ, पोर्टफोलियो लेख्दा पनि हुन्छ। हेजिङ फन्ड भाइ मैले महानगरपालिकामा किन भएन भन्ने पनि बुझ्नु पर्यो नि त। किन चाहिँ भएन भन्दाखेरि त्यही राजनीतिक भएन, त्यही भएर भएन। भाइ क्रेडिट रेटिङ भए पनि बल्ल क्रेडिट रेटिङ सुधार, यसलाई सुधार गर्नु पर्यो। हजुर, यो काम अब सुशासन केन्द्र बन्नका लागि यो चाहियो। अब यसैबाट यो भयो भने चाहिँ यो छैन, त्यसकारण सुशासनको केन्द्र छैन। अब के सुधार गर्नु पर्यो? मलाई लाग्छ स्थानीय निकायको पहिले सोच, संस्कृति र व्यवहारमा हाम्रो संहिता सहकारितामूलक हो। यिनीहरू के भन्छन्? होइन, हामी त छुट्टै हौँ भन्ने छ। स्थानीय निकायप्रति, स्थानीय बासिन्दाप्रति उत्तरदायी छैन। त्यसकारण लोकतन्त्र विकेन्द्रीकरण गर्नु पर्यो एउटा। दोस्रो, स्थानीय सेवा व्यवस्थापन गर्नु, स्थानीय सरकारी सेवाको गठन गर्नु पर्यो, यसलाई व्यवस्थापकीय तरिकाले सक्षम बनाउनु पर्यो, जनशक्ति व्यवस्थापन गर्नु पर्यो। अर्को, स्थानीय जनताको मागको सम्बन्धमा समावेशीकरण गर्ने, यसलाई एउटा स्थानीय तहलाई राजनीतिबाट बाहिर उठेर एउटा साझा मञ्चको रूपमा विकास गर्ने, होइन, जनताको असीमित आकांक्षाहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ त्यहाँ ध्यान दिने। विकास भनेको अब यसका लागि भौतिक, आर्थिक, होइन, पूर्वाधार विकासहरू गर्नुपर्छ। अर्को स्रोत व्यवस्थापन गर्ने, पैसा कहाँबाट ल्याउने, होइन, भएको अब आफ्नो वित्तीय संहितालाई राम्रो बनाउने, होइन, वित्तीय स्रोतहरू, दिगो वित्तीय स्रोतहरू खोज्ने र सुशासन र सहकार्यमा, होइन। अब यसका लागि चाहिँ भ्रष्टाचार, अनियमितता कम गर्ने, जवाबदेही गर्ने, राम्रो अभ्यासहरू पुरा गर्ने, नैतिकता प्रदर्शन गर्ने, तहगत सरकारहरूको बिचमा समन्वय सहकार्य गर्ने, है, यस्तो काम गर्ने, आफूले कानुनहरू राजपत्रमा प्रकाशन गर्ने, अलिक खुल्लापन लिने, यो काम गर्नुपर्छ। यसरी तिनटै तह मिलेर यदि देशलाई अगाडि बढायो भने यो सम्भव छ, नभए छैन। अब जाम यो प्रश्नमा, हरित वित्तको अवधारणा नेपालमा यसको उपादेयता प्रस्तुत गर्नुहोस् भनेको छ। हरित वित्त के हो त भन्दा हरित वित्त भनेको हरित र वित्त, हरित भनेको वातावरण, वित्त भनेको आर्थिक, आर्थिक र वातावरण बीचको दूरी घट्यो भने अर्थ, हरित वित्तले प्राकृतिक र अर्थ बीचको दूरी घट्यो भने त्यसलाई हामी हरित वित्त भन्छौँ। तपाईँ घरमा हुनुहुन्छ, म यहाँ छु, यो कक्षाबाट मैले यदि पैसा लिएँ भने यो अर्थको कुरा हो, होइन। तपाईँ पर हुनुहुन्छ, तपाईँले मलाई पैसा दिन चाहनुभयो भने अर्थको कुरा हो। तर अब यसलाई चाहिँ पैसा चाहिँ क्यास नदिकन तपाईँ पेट्रोल लिएर बाइक लिएर मेरो घर आएर पैसा दिनुभन्दा, होइन, म अहिले क्युआर पठाइदिन्छु, क्युआरमा मलाई पैसा हालिदिनु भयो भने यो भयो हरित वित्त। हरित वित्त भनेको तपाईँ यहाँ आउँदाखेरि जुन वातावरण प्रभाव हुन्छ त्यसलाई नकारात्मकलाई कम गर्ने, त्यो पेट्रोल बल्दाखेरि प्रदूषण बढ्छ त्यसलाई कम गर्ने, होइन। तर हामीलाई चाहिँ वातावरण प्रभावलाई न्यूनीकरण गर्ने तर दिगो बनाइदिने प्रणालीलाई चाहिँ हरित वित्त भनिन्छ। हरित वित्त भनेको दिगो विकास, वातावरण सँगै आर्थिक विकास गर्नु हो, होइन। हरित वित्तले वातावरणीय जोखिम र जैविक जोखिमलाई घटाई, छुट्यो यहाँ, यसलाई घटाई, होइन, आर्थिक वृद्धि गर्ने, होइन, त्यसलाई चाहिँ के भन्छ? हरित वित्त भनिन्छ। यसरी बुझ्नु पर्यो।
है। यसको मूल आधार भनेको ग्रीन हाउस इफेक्ट कम गर्ने, स्रोत साधनको कार्यकुशल प्रयोग गर्ने। हरित वित्त भनेको विकासको त्यस्तो गतिविधि हो। फेरि वित्त भनेको प्रदूषण रहित मात्र होइन है, यहाँ ध्यानपूर्वक सुन्नु होला। खालि प्रदूषण नहुने आर्थिक गतिविधि होइन, आर्थिक, सामाजिक, राजनीतिक तरिकाले पनि होइन, शासकीय तरिकाले पनि राम्ररी अगाडि बढ्यो भने त्यो हरित वित्त हो। जस्तै होइन, तपाईँले अब आफ्नै गर्लफ्रेन्ड बोयफ्रेन्डसँग गफ गर्दै हुन्छ, अब डेटिङमा चाहिँ पुरै बाइक लिएर 200 किलोमिटर जानुभन्दा होइन, 100 किलोमिटर 50 किलोमिटर जानुभन्दा बरु दुईजना भेटेर दुईजना वाक गर्नुभयो नि, हिँड्नुभयो नि, यो सामाजिक तरिकाले के भयो त होइन, त्यो चाहिँ के भयो त होइन, आर्थिक तरिकाले पनि कम खर्चिलो भयो। दुईजना मर्निङ वाक इभिनिङ वाकमा भेट्नुभयो भने होइन, हो त्यस्तो कुरो चाहिँ हरित वित्त हो। हरित वित्त भनेको भौतिक पूर्वाधार होइन, हरेक कुरामा हरेक अब विकास, उत्पादन वृद्धि, मानवीय क्रियाकलाप, हरेक कुरालाई होइन, यो चाहिँ सबै कुरालाई तपाईँले वातावरण सन्तुलनसँग जोड्नुभयो भने होइन, त्यसको रियुजसँग जोड्नुभयो भने त्यसलाई हरित वित्त भनिन्छ। जस्तै म एक दुईटा इक्जाम्पल दिन्छु, इन्डियाले गरेको छ यहाँ, जस्तै सौर्य एटिएम, एटिएम त एटिएम हो, तर सौर्य एटिएम त्यसको पैसा के अरे ऊर्जा चाहिँ कहाँबाट प्राप्त हुन्छ, त्यहाँबाट होइन। मैले वित्तीय क्षेत्रको इक्जाम्पल दिएँ, online financing, mobile financing, green channel के काउन्टरहरू, ई स्टेटमेन्टहरू, यस्ता कुराहरू के हुन् त हरित वित्त हो। हरित वित्त भनेको हाम्रो डेली लाइफ उत्पादनलाई, आर्थिक विकासलाई वातावरणसँग जोड्ने कुरा हो। अब यसले के फरक पर्छ भन्ने कुरा त आइसक्यो होला, तपाईँहरू भन्नुहोस् त, यो हरित वित्तको उपादेयता के होला त, फाइदा के होला? फाइदा भन्नुहोस् हजुर, सबैजनाले भनौँ। हो, अर्थतन्त्र पुरै हुन्छ, तर यहाँ चाहिँ के भयो? ल, अर्थतन्त्र भनेको माग, उत्पादन, वितरण, उपभोग सबैसँग हो। यो चाहिँ आजको हरित वित्त भनेको आर्थिक क्रियाकलापसँग जोड्नुहोस्। मैले च्याट सबैलाई खुल्ला गरिदिएको छु। Almost we are coming to the end. त्यही भएर फुड मिनिमाइजेसनका लागि चाहियो, विकास र वातावरणको सन्तुलनका लागि चाहियो, भेरी गुड होइन। फाइनेन्स ग्यापहरूलाई पुरा गर्न चाहियो, ए गजब, कति राम्रो बुझ्नुभयो होइन। लेस ग्लोबल वार्मिङका लागि चाहियो, पिडिएफ सेन्ड गरिदिनका लागि चाहियो, भेरी गुड। सस्टेनेबल डेभलपमेन्ट गोलका लागि चाहियो। भनेको चिठीमा I love you लेख्नुभन्दा म्यासेजमा I love you लेख्नु भनेको के हो त? हरित वित्त हो। अलिक कम खर्च भयो, लेस सर्भिस कस्टका लागि हो, इन्भाइरोमेन्टल सेभिङका लागि चाहियो, ग्रेट ग्रेट हो। ग्रिन ट्याक्सोनोमी भाइ अर्को फोर्थ पेपरमा राखिदिन्छु ल हजुरको क्वेसन एलबी हो। अब यसरी हेर्दाखेरि चाहिँ वातावरण संरक्षण गरेर मैले यहाँ भने एउटा चाहिँ अब हाम्रो आर्थिक उत्पादनको ढाँचै परिवर्तन गर्न चाहियो, हाम्रो मोडालिटी चेन्ज गर्न। त्यस्तो हेर्नुभयो भने प्रकृति र अर्थ बिचको दूरीलाई घटाउनका लागि यो जरुरी छ। अर्थ भएछ अर्थ है, अर्थको लागि होइन। त्यसपछि हाम्रो अर्थतन्त्रलाई प्रकृतिसँग जोड्ने हो, यसले दोहोरो लाभांश दिने हो, भेरी गुड। यसका साथसाथै अब हाम्रो सहरी आवास सबै कुरालाई किफायती वातावरण मैत्री बनाउनका लागि यसले सहयोग गर्यो। रोजगारी, व्यापार, हाम्रो हरेक व्यवहारहरू हरित बनाउनका लागि यसले के गर्यो, मद्दत गर्यो। त्यसपछि तपाईँले भने जस्तै हरित गृह ग्यास, एकजनाले डिक्रिज कार्बन फुटप्रिन्ट भन्दै हुन्छ हो, मैले अलिक झन् राम्रो शब्द लेखेको छु होइन। जस्तै हरित आवास, आवास भनेको हाउस होइन, हाउसका समूहहरूको ग्यासहरू के गर्न, कम गर्नका लागि जरुरी भयो। अलिक वित्तीय लचिलोपन पनि भयो, यसका लागि जरुरी भयो।
ग्रिन फाइनेन्सिङ अघि भने त्यसका लागि जरुरी भयो, जस्तै सौर्य एटिएम जस्तो हैन, हरित ग्यास उत्सर्जन कम गर्नका लागि। वित्तीय जोखिमहरू पनि कम गर्यो यसले, हेर्नुहोस्। जस्तै वित्तीय जोखिम कसरी कम गर्यो भन्दा तपाईँ क्यासमा कारोबार गर्नुभयो भने तपाईँसँग प्रमाण हुँदैन, बाटोमा लुटिन सक्यो। तर तपाईँले त्यही कुरा अनलाइन फाइनेन्सिङ गर्नुभयो भने त वित्तीय जोखिम कम भयो। Very good. भावी पुस्तालाई पनि युज भयो, प्रदूषण कम भयो, जीवाश्ममा कम पर्यो हैन। यसरी चाहिँ अनि हाम्रो प्राकृतिक वासस्थान जैविक विविधताको के भयो त संरक्षण भयो। यसका लागि यो जरुरी छ। अब दिगो वन व्यवस्थापनका लागि चाल्नुपर्ने कदमहरू एकदमै गजब एन्सर छ। दिगो वन व्यवस्थापनका लागि चाहिँ चारवटा क्षेत्र काम गर्नुपर्छ। मिश्रित वित्तको यसरी गएर विजय साहबबाट मेरो फिडब्याक हेर्नु, योभन्दा अगाडिको हैन, विजय शर्मा च्यानलमा पनि छ। हो, हरियो जागिर पनि यसैमा हो, हरियो व्यवहारै आइसक्यो भाइ। अब यसका लागि मैले चारवटा क्षेत्र जोडेको छु, सर हेर्नुहोस्। एउटा वन र त्यसको भित्रको जैविक विविधतालाई संरक्षण गर्ने, अर्को दिगो वन व्यवस्थापन गर्ने, अर्को सार्वजनिक निजी क्षेत्रलाई के गर्ने, वनको विकास गर्ने, र चौथो भनेको वनभित्र पर्यटन उद्यमहरू विकास गर्ने। यो चारवटा तरिकाले हामी के गर्न सक्छौँ त वन व्यवस्थापन गर्न सक्छौँ। यो हो। अब लास्ट क्वेसनमा जाउँ। मलाई थाहा छ अब तपाईँहरू लास्टतिर हुनुहुन्छ, धेरै प्रश्न छ तपाईँसँग। अब आज हामी फिडब्याकमा छौँ। अब जलवायु परिवर्तनले ऊर्जा विकासमा पार्ने प्रभावहरू, ल भन्नुहोस् त यो प्रभाव के होला? आज फिडब्याक बढी फोकस हौँ। अब हामीले यो ऊर्जालाई नवीकरणीय ऊर्जा युज गर्छौँ अथवा नवीकरणीय, एउटा चाहिँ दाउरा, गोबर, जनावरको गोबर, यो चाहिँ परम्परागत ऊर्जा भयो। पेट्रोलियम, कोइला, विद्युत चाहिँ यो चाहिँ व्यापारिक ऊर्जा भयो। लघु जलविद्युत, वायु ऊर्जा चाहिँ नवीकरणीय ऊर्जा हो। अब संसारभरिको माग हेर्नुभयो भने 68 गिगाजुल छ र नेपालको चाहिँ 4 गुणा कम 15 गिगाजुल मात्रै छ। अब हाम्रो चाहिँ यहाँ जलविद्युतसँग जोडिएको समस्याहरू भनेर राखिएको छ है। अब यो समस्यामा हामीले जानु पर्यो। अब यो जलविद्युत जलवायु परिवर्तनले के गर्छ त भन्ने प्रश्न छ। यसको प्रभाव के के हुन्छ त? अब मलाई लागेको प्रभावहरू चाहिँ हैन, एउटा चाहिँ तपाईँले भनेपछि मैले सम्झेँ, एउटा चाहिँ जलवायु परिवर्तनको असर नेपालमा देखियो। वर्षायाम छिटो भयो, तापक्रम पनि बढिरहेको छ अनि हिम नदीहरू पग्लेको छ, अप्रत्याशित रूपमा अतिवृष्टि अनावृष्टि भइरहेको छ। यो अवस्थामा नेपालको प्राय रिभरहरू, हाम्रा जलविद्युत आयोजनाहरू रन अफ रिभर छ क्या, भनेको पानी बगेर आएपछि त्यहाँबाट प्राप्त हुन्छ। बढी बगेर आएकोले यस्ता आयोजनाहरू प्रत्यक्ष रूपमा प्रभावित हुन्छ, एउटा यो। दोस्रो, यो जलवायु परिवर्तनले मेलम्ची जस्तो अप्रत्याशित रूपमा बाढी ल्याउँछ, त्यसले गर्दाखेरि बालुवा र माटोको नि मात्रा बढ्छ, त्यसको टर्बाइनमा क्षति आउँछ, दोस्रो त्यो। तेस्रो, नदीमा आउने बाढीको मात्रा आकलन हुँदैन, आकलन हुनै कठिन भएपछि कति पानी आइरहेको छ भने डाटै हुँदैन। त्यसपछि हिमतालहरू विस्फोटन हुने खतरा भयो। यदि त्यस्तो भइसक्यो, जस्तै एउटा जलविद्युतको हामीले चाहिँ उत्पादन गर्न त्यहाँ के गर्छौँ, हेड वर्क, सुरुङ, पावर हाउसहरू बनाइरहेका हुन्छौँ। यो बनाइरहेको बेलामा चाहिँ के भयो त, बाढी आयो अथवा कम पैसा पानी आएन, पानी नआउन पनि सक्छ। यस्तो बेलामा यिनीहरूको रिभिजिट गर्नुपर्छ। यो एउटा भत्किने भयो, एउटा खतरा भयो, अर्को चाहिँ डिजाइनै चेन्ज हुने भयो, अर्को चाहिँ त्यो धेरै पानी आएपछि त्यहाँ थेग्रान भन्छ, सेडिमेन्ट, त्यो बालुवाहरू धेरै थुप्रिन्छ।
त्यसलाई कसरी व्यवस्थापन गर्ने यो चुनौती हुन्छ। यसले गर्दा हाम्रोमा चाहिँ पैसाको भार बढ्छ, वित्तीय भार बढ्छ जलविद्युतमा। त्यो कुरा यसको के हुन्छ, समस्या रहन्छ। अब के गर्ने त, यसका सवाल र सुझावहरू भन्ने छ हैन। अब अर्को चाहिँ समस्या के हो भन्दाखेरि पानी नै नआउन सक्छ हैन। पानी नै नआएन भने त फेरि त्यो जलविद्युत उत्पादनै हुने भएन, त्यो अर्को समस्या छुट्टै छ। गर्मीले प्रब्लम भनेको छुट्टै भयो। अब जाम यसको सवाल के के छ त भन्दाखेरि अब यसका लागि चाहिँ जलविद्युत आयोजना सम्बन्धी पहिले अध्ययन, विकास, वर्गीकरण गर्नुपर्छ। यो नगर्नु चाहिँ हाम्रो समस्या हो। अब के गर्ने भन्दाखेरि हामीले यसको वर्गीकरण गरौँ जलविद्युतको, कुन चाहिँ निजी क्षेत्रले बनाउँछ, कुन चाहिँ सरकारले बनाउँछ, कुन चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपबाट बन्छ। सम्भाव्यता अध्ययन अनुसार यो जलविद्युत आयोजनालाई बाँडौँ क्या, सरकारले बनाउने एउटा, निजी क्षेत्रले एउटा बनाउने, साझेदारीमा एउटा, यसरी सबै खोला बाँड्नु पर्यो। यो एउटा समाधान हो मलाई लाग्यो। अर्को, विद्युत आयोजनाहरूको लागि पैसै छैन, आर्थिक स्रोत अभाव छ। आर्थिक स्रोतको लागि के गर्ने त भन्दाखेरि बजेटमा एउटा व्यवस्थापन गर्ने पैसाको, कि त अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूबाट वर्ल्ड ब्याङ्क, एडिबीबाट अनुदान र ऋण लिने, कि त अब सेयर खुल्ला गरौँ हैन, यसको चाहिँ बोन्ड निष्कासन गरौँ, कि त विदेशी दात्री निकायहरूको प्रत्यक्ष के गरौँ, प्रत्यक्ष अनुदान लिउँ, सेयर लगानी गरौँ, इक्विटी जम्मा पारौँ, त्यो काम गरेर पनि आर्थिक लगानी गर्न सकिन्छ। अब अर्को, विद्युतीय आयोजनाहरूमा भौतिक पूर्वाधारहरूको पर्याप्तता छैन। जहाँ बन्छ त्यहाँ चाहिँ यो छैन कि सडक छैन। यो सडकहरू के गर्ने, भौतिक पूर्वाधारहरू पहुँच मार्ग चाहिँ कसले बनाइदिने भनेको हाम्रो गोरु योजनामा त्यो जलविद्युत आयोजनासम्म बनाउने काम सडकले बनाओस्, सडक विभागले, त्यो पहुँच निर्माण चाहिँ आफै बनाओस्, त्यो काम गर्न सकियो। अर्को, यो विद्युत आयोजनाहरू बनाउनका लागि पैसा के अरे ढुङ्गा गिटी बालुवा पाइँदैन, जनशक्ति पाइँदैन, त्यसलाई के गर्ने भन्दा त्यो चाहिँ हडतालहरू निषेधित गर्ने, आकलन गर्ने, त्यो काम गर्ने। त्यहाँ चाहिँ हैन बन्द हडताल, दुर्घटनाहरू चाहिँ चक्का जामहरू गर्न हुँदैन। यस्तो पनि पाइन्छ कि जलविद्युत आयोजनामा 200 जना काम गरिरहेको हुन्छ, एउटा दलको के हुन्छ भन्दाखेरि दलको कार्यक्रम हुन्छ, तिनीहरू बन्द हडताल गरेर त्यसको आमसभामा जान्छन् क्या, त्यस्तो अवस्था छ, त्यसलाई हटाउनु पर्यो। अर्को, हाम्रो घर घरमा जलविद्युतको विकास चाहिँ एकदम कमजोर छ। त्यसकारण अब हामीलाई कति जलविद्युत चाहिन्छ त, यसको बजार के हो, प्रसारण के हो, लाइन के हो, त्यो हेर्नु पर्यो। यसका लागि के गर्नु पर्यो, सबभन्दा नेपालको अहिलेको समस्या त्यो स्ट्याटस पनि हेर्नुभयो होला अहिलेको हाम्रो विद्युत प्राधिकरणको यसको हैन के साक्यको हाम्रो चाहिँ पुरानो छ क्या, 32 वर्ष पुरानो छ। अब त्यसले धान्दैन हाम्रो ट्रान्सफर लाइनहरू, प्रसारण लाइन। त्यो अब भावी उत्पादनमा चाहिँ त्यसलाई ट्रान्सफर लाइनहरू विकास गर्नुपर्छ। अर्को उपाय भनेको अब हामी जैविकमा छौँ, अब वैकल्पिक ऊर्जाहरूको विकास गरेर त्यसलाई के गर्न सकिन्छ, राम्रो बनाउन सकिन्छ। यसरी नेपालले यदि जलविद्युत विकासमा सदुपयोग गर्न सक्यो, यो अन्यल सिर्जना हटाउन सक्यो भने हाम्रो दक्षिण पूर्व एसियामै जाउँ, लाओस भन्ने देश छ, लेसेथो भन्ने देश छ, ब्राजिल जस्तो देश छ जुन चाहिँ जलविद्युतको केन्द्र बनेको छ, त्यस्तै यिनीहरू पनि के हुन्छ त, केन्द्र बन्न सक्छ। यो यसको के भयो त, मेरो एउटा उत्तर भयो। तपाईँहरूको केही प्रश्न छ भने प्लिज let me know, केही प्रश्न छ भने राख्नुहोस् र केही फिडब्याक छ भने कन्स्ट्रक्टिभ फिडब्याक, मैले केही सुधार गर्नु छ भने पनि भन्नुहोला, केही सुधार गर्नुपर्ने छ, कस्तो लाग्यो त्यो पनि भन्नुहोला। जलवायु क्लाइमेट फाइनेन्स भनेको जलवायु वित्त भनेको छ हैन। ग्रे लिस्टको बारेमा योभन्दा अगाडिको क्लासमा थियो, जलवायु वित्तलाई के गर्नुहोस् भन्दाखेरि जलवायु परिवर्तनबाट हुने असरहरू न्यूनीकरण गर्नका लागि वित्त परिचालन गर्ने नीति हो त्यो, हैन? त्यसरी बुझ्नु पर्यो। अब आजको हरित वित्त भनेको हाम्रो आर्थिक विकासलाई चाहिँ राख्ने कुरामा जानुपर्छ। नेक्स्ट, ए हरित अर्थतन्त्र र हरित वित्तको अघि क्लासमा हरित वित्तको त अहिले भर्खर बनिछ। भिडियो कल्याण हुनेछ, मेरै कल्याण। ओके, अघिल्लो मैले धेरै अगाडि कति एक महिना भयो तपाईँलाई गराएर फिडब्याक नलिएको। तपाईँहरू कुनै न कुनै ग्रुपमा हुनुहुन्छ नि, त्यो ग्रुपमा पठाइदिन्छु है म। त्यस बेलासम्म फिडब्याक त मैले धेरै दिएको छु, अलिकति त्यहाँ हेर्दै गर्नु होला, त्यहाँ युट्युबमा पनि छ, मेरै युट्युब च्यानलमा पनि छ। त्यसमा ल कसले भन्दै थियो स्क्रिनसट गरे पनि भयो, धेरै छ, सबैभन्दा बढी फिडब्याक मेरै छ यार, कसरी छैन हुन्छ। ग्रुपमा त आउँछ, पिडिएफ यो भिडियो युट्युबमा पनि आउँछ। मेरो युट्युब च्यानल छ विजय शर्मा भन्ने छ, हेर्नु होला। ल हजुर, कस्तो लाग्यो फिडब्याक भन्नुहोस्, अनि पिडिएफ चाहिँ म राखेर तपाईँहरूको ग्रुपमा पठाइदिन्छु। विदेशमा गएको चाहिँ अनुपस्थित जनसङ्ख्या भनेर काउन्ट हुन्छ कि हैन, अनुपस्थित हुन्छ। ग्रिन ट्याक्सको ल फोर्थ पेपरमा म राखिदिन्छु है, ग्रिन ट्याक्सको। सामाजिक संरक्षण, सामाजिक सुरक्षा के को दायरा ठुलो छ? सामाजिक संरक्षणभित्र सामाजिक सुरक्षा पर्छ, त्यसकारण इन्टरनेसनल्ली सामाजिक संरक्षण ठुलो हो, नेपालका लागि चाहिँ सामाजिक सुरक्षालाई ठुलो मानिन्छ। छ कमान्डोको पनि फिडब्याक छ होला, कमान्डोको छुट्टै फिडब्याक त छैन यार, त्यस्तो त गरेको छैन। च्यानल मेरो च्यानल के सब्सक्राइब दाजु यसो गर्नुहोस्, तपाईँको धेरै प्रश्न होला होइन, एक एक लाइनमा एन्सर म भनिदिन्छु। भिटेन दाजु 9851007997। यसमा चाहिँ तपाईँहरूले लेख्नु होला, तपाईँको क्वेसन यहीँ राख्नु होला, म तपाईँलाई चाहिँ एन्सर चाहिँ त्यसैमा दिउँला है। यो चाहिँ मेरो बाचा भयो तपाईँहरूलाई। कसैलाई कन्टेन्टै चाहियो, के अरे पिडिएफै चाहियो भने पनि म त्यसैमा दिउँला है। यसमा चाहिँ तपाईँले मलाई वाट्सएप गरिदिनु भयो भने होइन, मसँग फुर्सद त यो अलिकति यो त र हो, मैले आजै लेखेको मात्रै एन्सर हो, यसलाई एकदम फाइन गरेर पठाइदिन्छु। हस्, रिप्लाई हुन्छ, तर हेलो र हाईको चाहिँ हुँदैन, हेलो हाई हुँदैन, अरूको चाहिँ हुन्छ। मलाई प्लिज हेलो र हाई नभन्नु होला, डाइरेक्ट के क्वेसन हो त्यो भन्नु होला है। हस्, thank you, bye bye. गर्छु, रिप्लाई गर्छु। सपना केसी, फेरि तिमीलाई मात्रै रिप्लाई नगरे भने होला, सबैको गरेको छु। फोन चाहिँ नगर्नु होला है, फोन चाहिँ नगर्नु होला प्लिज, मात्र message. Thank you, good night.